सरी, यहाँनिर अब क्वेसनमा अलिकति बहकेर कहाँ पुगेछु म आफै, होइन। मैले चाहिँ सबै कुरा ऱ्यापअप गरेर, होइन, एउटा सुटकेस, एउटा ल्यापटप र केही सपना बोकेर नेपाल फर्केँ, होइन। जब नेपालबाट चाहिँ साथीहरू चाहिँ सपना बोकेर विदेश जाँदै थिए, त्यो बेला म चाहिँ विदेशबाट केही सपना बोकेर नेपाल फर्केँ कि।
ग्रेट।
पिआरको लागि अस्ट्रेलिया आएको होइन भन्दाखेरि साथीहरूले गाली गर्थे कि त पागल, बरु फर्किहाल, के गर्न आएको त। माइक्रोवेभमा तपाईँको 2 मिनट राख्दाखेरि त्यो घन्टौँ जस्तो लाग्थ्यो कि, होइन, राखेर तताइन्छ नि त केही कुराहरू, होइन, त्यो 2 मिनट कहिले सरला जस्तो कि। अब प्लस टूमा चाहिँ अलिकति प्लस टूको हावाले छोए पनि, होइन, त्यहाँ जति पनि हाम्रो चाहिँ साथीहरू जोडिनुहुन्छ, एज अ मौरी हामी काम गर्नु पऱ्यो, एउटा रानो मौरी हुन्छ, होइन, अनि त्यहाँ सबैले चाहिँ मौरी जस्तो काम गर्नु पऱ्यो, त्यहाँ रसम्म गर्नु पऱ्यो भन्ने कन्सेप्ट के, होइन। एसएलसी सकाएर ब्रिज कोर्स जोइन गर्दा त्यो साथीहरू बङ्क बङ्क भन्थ्यो, होइन, आज बङ्क गर्ने भन्थ्यो, के रहेछ भनेर त भाग्ने रहेछ, नपढ्ने रहेछ, त्यो चाहिँ मैले त्यहाँ गएर थाहा पाएको हो कि।
हजुर।
जस्तै गाउँघरमा चाहिँ केही रिलेसनसिप नभए पनि गोरु बेचेको साइनो चाहिँ,
नाता,
साइनो हुन्छ।
होइन, त्यो लाउने एउटा चलन थियो नि त, होइन।
यस। हजुर।
First of all, thank you very much for the Vastu team, होइन, आज मलाई बोलायो, मेरो स्टोरी सेयर गर्ने मौका दिनुभयो, होइन। खासै स्टोरी सुनाउन लायक त बनिसकेको छैन, होइन, प्रयास गर्दैछु, तैपनि जे छ त्यो पनि सुनाउने एउटा अवसर दिनुभएको छ, होइन, त्यसको लागि चाहिँ म एकदमै कृतज्ञ छु।
सर, अब हाम्रो पहिलो भेटबाट सुरु गरौँ न। हाम्रो आइडिया स्टुडियोको त्यो पहिलो भेट कस्तो थियो सर?
आइडिया स्टुडियो एक्चुअली मेरो लागि चाहिँ आइडिया स्टुडियोको पर्सनली भन्ने भने चाहिँ, होइन, एज अ मेरो त्यो जुन आइडियालाई सेभ गर्नुको लागि, किनकि आइडिया स्टुडियोमा हामी प्रवेश गरेको भनेको चाहिँ एकदमै र आइडिया लिएरै प्रवेश गरेका थियौँ कि। सो मैले चाहिँ त्यो त्यहाँ बस्दै गर्दाखेरि मेरो अर्को एउटा बिजनेस थियो, होइन। सो त्यहाँ बस्दै गर्दाखेरि चाहिँ कोरोनाको टाइम पनि थियो लगभग त्यो त्यति टाइमतिर, होइन। अनि त्यतिखेर अलिकति म चाहिँ अलिकति पहिल्यैदेखि अलिक एक्सपेरिमेन्ट गरौँ, होइन, अलिकति च्यालेन्जिङ काम गरौँ भन्नेमै अलिकति त्यस्तोतिर चाहिँ सोचिरहने भएर, अनि त्यो यसो सोचेँ, यसो मोस्ट अफ the startups, होइन, राम्रो प्रोडक्टहरू छ, होइन, तर किन मार्केट पाइरहेको छैन, होइन, मार्केट प्लेसहरू पनि छ तर किन त्यो भइरहेको छैन भन्ने चाहिँ लाग्थ्यो। सो अनि त्यसै क्रममा चाहिँ एउटा साइनो भन्ने कन्सेप्ट चाहिँ मैले थट गरेँ पहिला, होइन, सो दिमागमा राखेँ। अनि त्यो आइडियालाई मैले साथीहरूसँग, जो मेरो अलिकति नजिकको सर्कलमा छ, जसले चाहिँ मलाई सपोर्ट गर्न सक्छ जस्तो लाग्यो, उनीहरूलाई सेयर गर्दै गएँ। अनि त्यो भिजनमा उनीहरू पनि जोडिँदै जानुभयो, होइन। अनि त्यही बेला चाहिँ ठ्याक्कै आइडिया स्टुडियोको त्यो जुन फर्म हामी सिजन 6, होइन, चाहिँ थियो, अनि मैले फर्म फिलअप गरेँ, होइन, त्यहाँ भिडियोहरू बनाउनु पर्थ्यो, त्यहीँ बसेर मैले भिडियो सिडियो बनाएँ, होइन, त्यहाँबाट सिलेक्सन भयो र आज हामी भेट्ने पनि त्यो एउटा त्यसले एउटा प्लेटफर्म दियो, होइन।
प्लेटफर्म।
सो त्यहाँबाट I think हुन्छ नि, हाम्रा केही एक्सपेक्टेसनहरू थिए, होइन, हाम्रो केही अनुभवहरू छन्, होइन, त्यहाँबाट हामीले केही सिकेका छौँ, होइन, अहिले पनि हामी एउटा नेटवर्कमा बसिरहेछौँ, होइन। सो एउटा राम्रो एक्सपिरियन्स भयो मेरो लागि चाहिँ, होइन, किनकि त्यहाँ आइडियाजहरू देशैभरिबाट आउनुभएको थियो, होइन, इभन स्कुल लेभलदेखि लिएर हामीले हजुरबा भन्नु पनि चाहिँ सो एउटा नयाँ नयाँ इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कन्सेप्टहरू थियो, होइन।
एउटा टप टप लेभलको हुनुहुन्थ्यो,
त्यसमा चाहिँ मलाई लाग्थ्यो हामी मात्रै र छौँ जस्तो लाग्थ्यो कि त्यतिखेर चाहिँ, होइन। सो या त्यो अनुभव एउटा एकदमै राम्रो भयो भनौँ न।
एउटा जोयफुल एक्सपेरिमेन्ट सबै गर्नु पायौँ हामीले।
एकदमै।
हजुर, साइनो कुरा गर्दाखेरि हजुरको साइनोमा आउने जर्नी जुन छ, साइनोदेखिको जर्नी, साइनोले चाहिँ हालसम्म कतिको साइनो गाँस्दै गयो होइन, के छ त्यो अलिकति कसरी गरिराख्नु भएको छ, अलिकति इन्साइट बताइदिनु न।
यस्तो छ, अब साइनो अभियसली तपाईँले जसरी साइनो जोड्ने भन्ने कुरा गर्नु, होइन, त्यही नै कुराले यसको नाम चाहिँ साइनो नै राखेको हो, होइन।
हजुर।
जस्तै गाउँघरमा चाहिँ केही रिलेसनसिप नभए पनि गोरु बेचेको साइनो
नाता,
त्यो साइनो हुन्छ,
चाहिँ, होइन, त्यो लाउने एउटा चलन
यस।
लाउने
थियो नि त, होइन।
हजुर।
त्यही कुरालाई क्याच गरेर मैले एउटा साइनो, होइन, सो नाम पनि अलिक क्याची, होइन, नेपाली नाम, होइन।
हजुर।
हुन त कतिपयले यो साइनोले के बिएसए गराउने हो कि रिलेसन बनाइदिने हो कि पनि भन्नुहुन्छ, होइन। अनि यो कसैले चाहिँ यो जापानको साइनो हो कि यो नेपालको साइनो हो पनि भन्नुहुन्छ, होइन।
हजुर।
तर वास्तवमा नेपालकै साइनो हो, होइन। सो हामीले चाहिँ जति पनि भेन्डर्सहरू छ, उनीहरूको प्रोडक्टहरू छ, त्यसलाई चाहिँ कनेक्ट गराउने, होइन, त्यो एउटा साइनो चाहिँ गाँसेर उनीहरूलाई कनेक्सन गरेर साइनो भनेको एग्रिमेन्ट गर्ने हो, होइन।
हजुर। हजुर।
सो हामी चाहिँ बिजनेस भाषामा चाहिँ एग्रिमेन्ट भन्छ एउटा, होइन। तर गाउँघरमा चाहिँ पहिला त्यसरी चाहिँ गरिन्थ्यो भनेदेखि त्यसरी चाहिँ एउटा प्लेटफर्म बनाइदिने, त्यो प्लेटफर्मलाई हामीले एउटा मार्केट प्लेस दिने, होइन।
हजुर।
सो हामीसँग त्यो गर्दा गर्दै भनौँ अहिले हामी 2 वर्ष जति भयो होला। सो हामीसँग राम्रै साइनो बनिसकेको छ।
होइन। अफिसियल्ली हामी त्यसरी एग्रिमेन्टहरू गरिसकेका छैनौँ। इनिसियल फेजमा हामीले एउटा फर्मल केही सानो एग्रिमेन्टहरू गऱ्यौँ होइन, दुई चारवटा भेन्डरहरूसँग गऱ्यौँ।
हजुर हजुर
अनि त्यसपछि अहिले चाहिँ इन्फर्मली नै गइरहेछ होइन।
हजुर
साइनो चाहिँ बस्यो, एउटा रिलेसनसिप चाहिँ हामी बनिसकेका छौँ।
हजुर।
त्यसलाई लिगल एउटा भनौँ न प्रोसेस मात्रै गर्न बाँकी छ।
ओके।
साइनो अथवा नाम हुन्छ नि यो ब्रान्ड, यसको प्रभाव चाहिँ कतिको रहेछ सर आजको मार्केटमा?
अब यस्तो छ, अब नाम आफैले कुनै पनि व्यक्ति या कुनै पनि संस्थालाई चिनाउने त होइन, होइन।
होइन,
त्यसको एउटा भिजन हुन्छ होइन, त्यसको एउटा भ्याल्युज हुन्छ, त्यसपछि त्यसको त्यो पछाडि लागेका टिमको कुरा हुन्छ होइन, त्यसले गर्ने कामको कुरा हुन्छ होइन, त्यसले नै देखाउने हो, त्यसले नै चिनाउने हो होइन। सो हामी त्यसको लागि निरन्तर लागि परेका छौँ भनौँ अहिले होइन।
हजुर।
अवश्य।
हजुरको अब हुर्काइ, पलाइ, पढाइ र स्कुलिङदेखिको फेजहरू हजुरको कसरी भयो, त्यो बाल्यकालको त्यो परवरिसदेखि लिएर सबै त्यो एउटा जर्नी?
अब म चाहिँ एकदमै अब भनौँ न कृषक परिवारमै जन्मिएँ होइन।
हजुर
मेरो बुवा चाहिँ त्यतिखेर कुनै एउटा सरकारी जागिर होइन, त्यसमा चाहिँ काम गर्नुहुन्थ्यो। अनि तर मैले चाहिँ अब प्राइभेट स्कुल नै पढेँ। मैले नर्सरीदेखि तपाईँको एसएलसीसम्म चाहिँ हिलटप हायर सेकेन्डरी स्कुल भन्ने मेरो घर नजिकै थियो होइन।
हजुर
सो त्यहाँबाट चाहिँ मैले आफ्नो पढाइ स्कुलिङ चाहिँ त्यहाँबाट गरेँ। अनि त्यसपछि पछि बुवाको चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो जब मतलब त्यो प्रोजेक्ट चाहिँ सकियो होइन। अनि त्यहाँबाट सर्टेन फन्डहरू चाहिँ आइरहेको थियो होइन। अनि त्यो गर्दाखेरि बुवाको केही साथीहरूले अब ट्याक्सी किने, कसैले के गरे होइन, कसैले कुनै उद्यमीलाई। अनि बुवाले चाहिँ त्यतिखेर त्यो हार्डवेयर पसल होइन, त्यो कन्सेप्ट सुरु गर्नुभयो। त्यो एरियामा कसैको पनि थिएन होइन, सानो लेभलबाट सुरु गर्नुभएको थियो। लगभग लगभग आजभन्दा झन्डै 30 वर्ष अगाडिकै कुरा होला होइन, या भनौँ त्यस्तै एराउन्ड 30 वर्ष एराउन्ड अगाडिको कुरा हो। त्यसरी त्यो तल एउटा प्याङ्ग बजार भन्ने थियो होइन, त्यहाँबाट सुरु गर्नुभयो।
हजुर
त्यहाँबाट गर्दै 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 चाहिँ त्यसको लेभल अप हुँदै गयो होइन। सो त्यो बिजनेस सुरु गरेपछि कहिले पनि पछाडि हेर्नु परेन होइन। त्यसले हाम्रो एसेट पनि बढाउँदै गयो। त्यसले त्यो एउटा बिष्ट हार्डवेयर भन्ने एउटा नाम थियो।
हजुर
आज पनि तपाईँको त्यो दक्षिणी ललितपुरको एकदमै भनौँ मकवानपुरसँगको सिमानामा बिष्ट हार्डवेयर भन्ने थाहा नपाउने मान्छेहरू छैन, किनकि बुवाले त्यो एउटा ब्रान्ड बनाउनु भएको थियो, एउटा भ्यालुज थियो होइन। सो त्यसरी चाहिँ त्यो एउटा बुवाले एउटा इस्टाब्लिस गर्नुभयो होइन।
हजुर
सो अब म चाहिँ अब खासमा अलिकति पढाइमै अलिकति राम्रै होला होइन, किनकि म स्कुलमा चाहिँ हामी 40 जनाको स्टुडेन्टमा लगभग 5 क्लाससम्म त म टप 10तिरै हुन्थेँ होइन।
हजुर हजुर।
तर 6 7देखि गर्दै जाँदाखेरि चाहिँ म थर्ड हुन थालेँ होइन। अनि धेरै पढ्ने पनि होइन, मलाई फर्स्ट सेकेन्ड नै खासै हुनु थिएन होइन। जति मैले मिहिनेत गर्थेँ मलाई त्यो थर्ड पोजिसन चाहिँ मेरो लागि सिक्योर थियो कि, कम्पिटिसन पनि थिएन त्यो पोजिसनको लागि। थर्ड किनकि मलाई यो नम्बर 3 भन्ने चाहिँ I don't know किन होइन, त्यो मलाई कतै कतै कनेक्सन हुन्छ होइन।
लकी।
कनेक्सन हो
म अहिले पनि त्यो नम्बर 3 चाहिँ मेरो लागि लक्की नै हुन्छ होइन। तर धेरै कुरामा मेरो 3 चाहिँ एकदम जोडिरहेको हुन्छ।
थ्री नै।
थर्ड भनेको चाहिँ मलाई एकदमै मनपर्ने। अनि तपाईँको गएर एकचोटि 9 क्लासमा चाहिँ अनफर्चुनेटली दुईजना चाहिँ फर्स्ट भइदिनु भयो, म सेकेन्ड भएँ होइन।
हजुर
ए त्यहाँबाट तपाईँ दोस्रो नम्बर बन्नु
होइन होइन, त्यस्तो थिएन कि एकजना फर्स्ट दुईजना सेकेन्ड भएको थियौँ जस्तो लाग्यो।
हजुर।
तर त्यहाँ गोला प्रथा गर्दाखेरि फेरि म थर्डै भएँ, म खुसी भएँ होइन। एउटा एट्याचमेन्ट छ, एउटा मेरो थाहा छैन होइन के खालको कनेक्सन छ, स्पिरिचुअल कनेक्सन छ कि या
अलिक एट्याचमेन्ट कनेक्सन चाहिँ राम्रो छ हजुरको।
हजुर।
कोइन्सिडेन्सली त्यो मैले त्यो साइकोलोजिकल्ली दिमागमा असर परिरहेको छ कि, तर 3सँग चाहिँ मेरो एउटा एट्याचमेन्ट छ।
अनि स्कुल लाइफमा चाहिँ हजुरको के रमाइलो क्षण हुन्छ अथवा चकचक गर्ने हुन्छ नि, केही रमाइलो क्षण त होला नि सर?
हजुरको त्यो नेचर कस्तो?
अब मेरो नेचर चाहिँ खास चाहिँ भन्ने भने चाहिँ म एकदमै साई टाइपको पर्सन होइन, एकदमै इन्ट्रोभर्ट टाइपको होइन।
हजुर। इन्ट्रो।
म खासै कसैसँग नि खुलेर बोल्दैन थिएँ, एकदमै कसैले बोलायो भने पनि लजाउने खालको होइन।
हजुर।
अनि भनौँ न मेरो अब प्रायः जस्तो अब सर्कलमा 5-6 क्लाससम्म त हाम्रो बोइजको छुट्टै हुन्थ्यो होइन, गर्ल्सको छुट्टै हुन्थ्यो होइन। त्यो बोइज गर्ल्स भनेको इन्ट्रेक्सनै हुँदैन थियो। लगभग 7देखि होला हामी अलिकति कम्बाइन्डली चाहिँ त्यसरी ग्रुपिङ गर्न थाल्यो। अनि म चाहिँ त्यसरी फेरि अलिकति गर्ल्सहरूसँग इन्ट्रेक्ट गर्दाखेरि एकदमै रातो पिरो हुन्थ्यो कि, कान रातो हुने होइन, एकदमै नर्भस हुन्थ्यो कि होइन। सो अब स्कुल लाइफमा चाहिँ म त्यस्तो चकचके खासै के पनि थिएन होइन।
हजुर
म त्यस्तो भनौँ न अब तपाईँको पढाइमा नै मेरो ध्यान जान्थ्यो, एक्स्ट्रा अरू के पनि गर्दैन थिएँ होइन। त्यो बङ्क सङ्क भन्ने कुरा त बल्ल मैले त्यो एसएलसी सकाएर ब्रिज कोर्स जोइन गर्दा त्यो साथीहरू बङ्क बङ्क भन्थ्यो होइन, आज बङ्क गर्ने भन्थ्यो, के रहेछ भनेर त भाग्ने रहेछ नपढ्ने रहेछ, त्यो चाहिँ मैले त्यहाँ गएर थाहा पाएको हो कि होइन।
हजुर। हजुर हजुर
भनेपछि मलाई चाहिँ स्कुल जान एकदमै मन पर्थ्यो होइन। त्यस पढ्नमा चाहिँ अलिकति फेरि म्याथमा एकदमै राम्रो होइन।
हजुर
अनि तपाईँको चाहिँ टिचरले पढाउनुभन्दा अगाडि नै म अगाडिको एक्सर्साइज सकाइसक्थेँ कि म गरेर होइन।
सल्पले
अनि मेरो त्यो साथीहरूलाई म बाँडिदिन्थेँ होइन। म स्कुल लाइफमा चाहिँ त्यस्तो थियो। अनि लगभग एसएलसीको टाइममा चाहिँ त्यो म्याथ टिचरको हात भाँचियो होइन। अनि मैले चाहिँ अब त्यो पढ्ने स्टुडेन्ट त पढि नै हाल्छन्, पास गर्छन् होइन। त्यो अलिकति पछाडिका विद्यार्थीहरूलाई राखेर मैले स्कुलमै अनि पढाउँथेँ कि स्कुलमै मैले पढाउन थालेँ उनीहरूलाई यतिकै फ्रीमा होइन।
कोचिङ गर्नुभयो स्कुलमा।
मलाई रमाइलो पनि लाग्थ्यो होइन, आफै जानेको कुरा घरमा आफै पढ्यो होइन, अनि त्यो आइहाल्थ्यो। अनि त्यो कुराहरू उनीहरूलाई प्र्याक्टिस गराएँ, सिकाएँ होइन। त्यो गर्दै गर्दै अनि पछि सरको अलिक रिकभरी हुन थाल्यो होइन। अनि पछि उहाँले टेक ओभर गर्नुभयो। अनि ठ्याक्कै एसएलसीको टाइममा चाहिँ दुई तिनजना साथीहरू मेरो अलिकति नजिकका, उनीहरूले चाहिँ हामीलाई अलि पढाउनु पऱ्यो भने उनीहरूलाई फेरि होम ट्युसन जस्तो होइन, साथीको घरमा रेगुलर त्यो एसएलसी नसकेसम्म चाहिँ मैले उनीहरूलाई पढाइरहेँ तपाईँको।
हजुर।
भनेपछि तपाईँको अब प्लस टूदेखिको अनि हजुरको एब्रोड स्टडी त्यहाँको एक्सपिरियन्स चाहिँ कस्तो रहेछ?
अब प्लस टूमा चाहिँ अलिकति प्लस टूको हावाले छोए पनि होइन,
त्यो सबलाई सुन्छ सर, हामीलाई पनि
छुनु पनि भयो।
एकैचोटि एकैचोटि गाउँबाट, पहिला त गाउँ नै हो त्यो होइन,
थाहा छ।
हजुर।
अहिले चाहिँ अब सहर जस्तो भयो त्यो होइन। नाम त चापागाउँ नै छ अहिले पनि, यतै पनि, पहिला चाहिँ गाउँ नै थियो होइन। सो गाउँबाट एकैचोटि सहर आउँदाखेरि होइन, लनखेल कहिले नआएको एक्लै होइन।
हजुर।
सो त्यो आउँदाखेरि अब प्लस टूमा अब त्यही नयाँ सर्कल होइन, नयाँ अब खालको पढाइ होइन, नयाँ ऊ सबै कुरा नयाँ हुँदाखेरि त्यो एउटा एजुकेसन लेभलमा पनि भास्ट डिफ्रेन्स थियो होइन। अनि मैले साइन्स नै लिएर पढेँ होइन। अनि त्यो गर्दाखेरि चाहिँ अनि मलाई 11मा लगभग भनौँ न एक्जाम, बोर्ड एक्जाम आउने ताक चाहिँ अलिकति कन्फिडेन्स मैले लुज गरेँ कि होइन। अब मैले यो 11 पास गर्न सक्दिनँ, म दोहोऱ्याउँछु, बरु राम्रोसँग पढ्छु नेक्स्ट टाइम भनेको। त्यो साथी एक दुईजना मिल्ने साथी चाहिँ घरै आएर हामी कम्बाइन स्टडी गर्न थाल्यौँ होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि त्यो रिपिट गर्नुपर्छ भनेको पास भइयो होइन। सो 11 पास गरियो, 12 पनि त्यसरी नै पास गरियो होइन, राम्रै पर्सेन्टेज आयो। अनि त्यसपछि चाहिँ म अब मेरो बुवाको इच्छा चाहिँ डक्टर पढोस् भन्ने थियो होइन, तर बायोमा चाहिँ मेरो पहिलेदेखि इन्ट्रेस्ट थिएन होइन।
हजुर। हजुर।
त्यो एकदमै घोक्नुपर्ने खालको होइन टर्मिनोलोजी, त्यो मलाई खासै मन पर्दैन। अलिकति म्याथ स्याथ भयो भने त्यहाँनिर फर्मुला हुन्छ होइन, अलिकति प्र्याक्टिस गर्न पाएँ। अब त्यो बायो त पढिरहनु पऱ्यो, घोकिरहनु पऱ्यो होइन, बुक यति धेरै हुन्छ होइन, पढेर कहिले पनि सकिँदैन।
हजुर।
अनि त्यही भएर मैले चाहिँ अब म्याथ ल्याएको थिएँ 12मा। अनि त्यसपछि इन्जिनियरिङको लागि चाहिँ पुल्चोकमा हामीले, पुल्चोकभन्दा अगाडि चाहिँ केयुमा मैले चाहिँ इन्ट्रान्स दिएको थिएँ।
हजुर।
त्यहाँ चाहिँ इन्ट्रान्सको लागि त्यो एडमिसन कार्ड लिने बेलामा एकदमै मिहिनेत गर्नु परेको थियो कि होइन, त्यहाँ कुर्नु पऱ्यो, दिनभरि कुर्नु परेको थियो। अनि त्यो एडमिसनको त्यो जुन इन्ट्रान्स कार्ड आयो, एकदमै खुसी के, हामी खुसी भयौँ होइन इन्ट्रान्स कार्ड आयो भनेर। अनि पछि रिजल्ट आयो, नाम निस्क्यो, मतलबै भएन कि,
हो।
अनि मतलब भएन। अनि त्यो त्यसै भयो। त्यतिखेर त्यहाँ इलेक्ट्रिकल एन्ड कम्युनिकेसन भन्ने सब्जेक्टमा चाहिँ नाम निस्केको थियो। अनि यतापट्टि पुल्चोकमा पछि एक्जाम भयो, त्यहाँ पनि लगभग अब राम्रै पर्सेन्टेज आयो भनौँ न, 70+ नै थियो भनौँ न होइन।
हजुर, हजुर।
अनि त्यतिखेर चाहिँ अब कहाँ पढ्ने त, नाम निस्क्यो होइन, अब कि पुल्चोकमै पढ्नु पऱ्यो। पुल्चोकमा रेगुलरमा चाहिँ मेरो अलिक चान्सेस कमै थियो, तर पिएमा चाहिँ पढ्न पाइन्थ्यो होइन।
ए हजुर।
पिएमा मेरो त्यो मार्क्सले पुगेको थियो। अनि त्यसपछि अब त्यतिखेर अलिकति हुलदङ्गा धेरै हुने होइन, यो सरकारी कलेजहरूमा एकदम ढुङ्गा हान्ने गर्ने, बुवालाई चाहिँ त्यो कुरा मन नपर्ने।
पोलिटिकल युनियनहरूको।
अनि त्यहाँ घर नजिकै अब कान्तिपुर इन्जिनियरिङ कलेज होइन त्यहाँ थियो। अब यहाँ पढ, बरु बाइक किनिदिन्छु यता भनेपछि बाइक किनिदियो रहेछ होइन, ठिकै छ जहाँ पनि पढ्नु हो होइन, मलाई के छ र भनेर। अनि मैले पनि त्यही कान्तिपुर इन्जिनियरिङ कलेजमै जोइन गरेँ होइन। अनि बुवाले चाहिँ फेरि सिभिल पढ भन्दै हुन्थ्यो। अब फेरि म चाहिँ कस्तो भन्दाखेरि पहिलेदेखि अलिक च्यालेन्ज र अलिकति ऊ मन पराउने होइन। अनि त्यो पुल्चोकका टप्परहरूले चाहिँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन छान्दा रहेछन् भन्ने थाहा भयो होइन।
हजुर, हजुर।
म पनि यही पढ्ने हो, मैले अब त्यो भविष्यमा त्यसमै काम गर्छु भनेर होइन कि होइन, त्यो च्यालेन्ज
च्यालेन्ज
च्यालेन्ज।
के रहेछ त होइन, टप्परले पढ्ने सब्जेक्ट के रहेछ त होइन, के हुँदो रहेछ त भन्ने कुरा चाहिँ सिक्नको लागि चाहिँ मैले तपाईँको इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन जोइन गरेँ होइन। अनि त्यसपछि त्यो फर्स्ट सेममा गर्दै जाँदाखेरि साथीहरूले तेरो नाम निस्केको छ स्कलरसिपमा भन्यो, अनि हेर्नु पनि कहीँ देखिनँ होइन।
हजुर।
पछि अनि सेकेन्ड सेममा चाहिँ पैसा दिन जाँदाखेरि तिम्रो पहिलाबाट ट्रान्सफर भयो भने होइन, अनि त्यो पैसा त यतिकै भयो।
हजुर।
अनि फेरि त्यो नेक्स्ट सेममा पनि लगभग टप 5मै आयो, अनि त्यो पनि तिर्नु परेन होइन। थर्ड सेममा पनि फेरि टप 5मै आयो, त्यो पनि तिर्नु परेन। त्यसपछि चाहिँ अनि अलिकति फेरि हावा चल्न थाल्यो होइन, कति आफू मात्रै स्कलरसिप दिने होइन, अरूलाई चान्स दिनु पऱ्यो भन्ने जस्तो भयो होइन। अनि मैले अब ठिकै ठिकै पास, जस्ट पास गर्ने हिसाबले भन्दा राम्रै मार्क्स ल्याएर मतलब गर्दै गर्दै त्यसरी गइयो होइन। ब्याचलर चाहिँ लगभग त्यसरी चाहिँ लगभग I think 75% एभरेजमा थियो होला मेरो टोटल होइन।
अब लगभग हाम्रो ब्याचलर्समा त इन्जिनियरिङमा त तपाईँको 50+ सब्जेक्ट्स हुन्छ होइन।
हजुर।
अनि ब्याचलर्समा चाहिँ फेरि अर्को के थियो भन्दाखेरि त्यहाँनिर चाहिँ ब्याक नलागिकन चाहिँ ब्याचलर्स पास हुँदैन भन्ने नै थियो होइन। लगभग एकदम कमले मात्रै पास गर्थे कि होइन। अनि एउटा चाहिँ त्यो हापेरै हिँड्थेँ कि मैले होइन, त्यो क्वेसन पनि कस्तो कस्तो आयो होइन भनेर त्यो दिन चाहिँ म त्यो गर्नै मन लागेन कि। अनि एउटा सब्जेक्ट चाहिँ त्यसरी नै निस्केर हिँडेँ।
हजुर।
अनि त्यसलाई पछि फेरि मैले गरेँ, लगभग दुई तिनवटा सब्जेक्टमा चाहिँ I think मेरो ब्याक लाग्यो। तर मैले त्यो रेगुलर नै कटाएँ, मतलब मैले 4 वर्ष कटाउनु परेन, इयर लस भएन त्यो, मतलब त्यही फ्रेममै होइन, फेरि ब्याकको अपोजिट हुन्छ नि त, त्यो गरेर चाहिँ तपाईँको ब्याचलर सकाएँ होइन।
इयर लस भएन। हजुर हजुर
त्यसपछि अब ब्याचलर सक्यो के गर्ने त होइन। अनि ब्याचलर्स हुँदाखेरि चाहिँ म त्यो खासै एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ त्यस्तो थिएन कि। अब बिदा भयो भने चाहिँ अब साथीहरू हुन्थ्यो, यसो शनिबार आयो कि यता घुम्न जाने उता घुम्न जाने मात्रै कुरा हुन्थ्यो होइन।
हजुर
तर त्यहाँ पढ्ने अरू साथीहरू चाहिँ यो सिक्न जाने त्यो सिक्न जाने विभिन्न कुराहरू इन्टर्नसिप गर्ने के के भन्थ्यो होइन। के गरे होला जस्तो लाग्थ्यो आफूलाई होइन, पछि गरौँला नि के छ र होइन, अहिले त रमाइलो गर्ने बेला हो, पढ्ने रमाइलो गर्ने हो भन्ने लाग्थ्यो होइन।
हजुर।
मेरो साथीको सर्कल पनि फेरि त्यस्तो थियो हाम्रो टिममा, पछि गरिहालिन्छ नि होइन, यत्रो पैसा तिरेर पढाएको छ केही न केही त होला नि, काहीँ न काहीँ जब त पाइएला नि भन्ने कुरा हुन्थ्यो होइन।
हो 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 हजुर।
अनि त्यसपछि अब सकियो, अब के गर्ने के गर्ने होइन, अब जब गर्न मन नलाग्ने पहिल्यैदेखि होइन, अब के गर्ने त अब भन्ने भयो। अनि त्यसपछि यो युएसको एप्लाई गर्नु पर्ला होइन, त्यो प्रोसेस पनि अब लाग्छ नि त, बरु त्यो गर्दै गर्छु होइन, अल्झिन त बाटो भयो नि त होइन। अनि त्यसपछि जिआरई गर्न थालियो होइन।
हजुर
अनि जिआरई पनि लगभग 6 महिनाको त्यो कोर्स भयो होइन, एक्जाम दियो, राम्रै स्कोर आयो, 315 आयो मेरो होइन, 320मा आउट अफ 320, त्यो राम्रै स्कोर हो।
हजुर
अनि टोफेल घरमै बसेर पढेँ होइन, त्यो दिएँ, त्यसमा पनि 92 आयो होइन।
हजुर
अनि युएसको युनिभर्सिटीहरू राम्रो राम्रो, नर्थ क्यारोलिना स्टेट युनिभर्सिटी होइन, न्युयोर्क युनिभर्सिटी लगायत 4-5वटा राम्रो युनिभर्सिटी अफ म्यासाचुसेट्स अमरेस्ट होइन, यस्तो खालको युनिभर्सिटीहरूमा एप्लाई गरेँ।
हजुर हजुर
युनिभर्सिटी अफ म्यासाचुसेट्स अमरेस्ट बाहेक अरू सबै युनिभर्सिटीले अफर पठायो मलाई होइन।
हजुर
अनि त्यसपछि मैले चाहिँ नर्थ क्यारोलिना स्टेट युनिभर्सिटीमा चाहिँ पावर इन्जिनियरिङ भन्ने थियो, त्यो चाहिँ अलिक प्रोफेसनल डिग्री रहेछ होइन, कस्ट पनि राम्रो।
हजुर
अनि त्यसमा चाहिँ मैले एप्लाई गर्छु भनेर त्यसको लागि चाहिँ भिसा एप्लाई गर्न गएँ।
हजुर
अनि अनफर्चुनेटली अब ब्यालेन्स पनि थियो होइन, 30-40 लाखको हाम्रो ब्याङ्क ब्यालेन्स पनि थियो, किनकि अब पसल थियो ब्याङ्कमा थियो होइन त्यतिखेर। त्यसले गर्दाखेरि त्यो ट्रान्जेक्सन पनि सबै थियो, फेक के पनि थिएन। तर त्यो इन्टरभ्यूहरूले चाहिँ तैँले पे गर्न सक्दैनस् भन्यो होइन। अनि त्यहाँबाट मलाई रिजेक्ट गर्यो।
रिजेक्ट
सो लाइफको फर्स्ट रिजेक्सन त्यहाँबाट सुरु भयो होइन। अनि त्यसले चाहिँ मलाई अब त्यहाँ हिट गर्यो।
हजुर
अनि त्यसपछि चाहिँ अलिकति अब सिरियस हुन थाल्यो कि म अब होइन।
हजुर
सो लाइफको चाहिँ अब भनौँ न मलाई रिजेक्ट गर्यो होइन, टर्निङ दिमाग
टर्निङ पोइन्ट भनौँ,
लर्निङ पोइन्ट,
टर्निङ पोइन्ट भनौँ।
त्यो एउटा टर्निङ पोइन्ट जस्तो भयो होइन। त्यसले चाहिँ सोच्न बाध्य बनायो कि म चाहिँ क्यापेबल रहेछ होइन।
लर्निङ।
मैले आफूलाई त अब राम्रै ठान्थेँ होइन, मेरो एकाडेमिक्स पनि राम्रै थियो होइन, सबै कुरा राम्रै थियो।
हजुर
अब त्यो हुँदाहुँदै पनि त्यो भएपछि अनि मेरो अस्ट्रेलियामा चाहिँ त्यो एउटा फेयर हुँदाखेरि मैले दुई तिनवटा युनिभर्सिटीमा चाहिँ फर्म भरेको थिएँ कि त्यहाँ फ्रीमा यसो गरेको थिएँ।
हजुर
अनि त्यो लाट्रोब युनिभर्सिटीले चाहिँ $5,000को स्कलरसिप पनि अफर गरेको थियो। अनि यतापट्टि म युएसको लागि गरेको थिएँ, त्यो मैले एक्सेप्ट गरिनँ।
हजुर
अनि यतापट्टि रिजेक्ट हुने बित्तिकै फेरि कन्सल्टेन्सीमा फोन गरेर म त्यो मेरो के छ स्कलरसिपको भनेर खोजेँ होइन। अब यो त गइसक्यो, हामी कुरा गर्छु के केही छ कि भनेर।
हजुर
अनि पछि 2,000 कि $3,000 चाहिँ मिल्छ, गर्ने भए गर्नुहोस् भन्यो। अनि त्यसपछि चाँडै नै भिजाहरू पनि आयो होइन। मेरो लगभग अगस्त 2013 अगस्त I think 5मा म 5-7तिर म अस्ट्रेलिया पुगेँ।
कति कति वर्ष बस्नु?
म हजुरको चाहिँ 3 वर्ष बसेँ। लगभग मैले मास्टर्स सकाएँ होइन।
हजुर
मास्टर्स चाहिँ अब म टेलिकम इन्जिनियरिङमा चाहिँ लट्रोबमा गएको थिएँ।
हजुर
अनि एक सेमेस्टर चाहिँ पढियो होइन, राम्रै पनि गरियो त्यहाँनिर। तर सेकेन्ड सेममा चाहिँ दुई तिनवटा कुराहरू थियो त्यहाँनिर होइन। एउटा चाहिँ फाइनेन्सियल कुरा थियो, जस्तै मेरो चाहिँ अब टार्गेट के थियो भने बुवाले यहीँबाट भन्नुभएको थियो, त्यो सुरुमा हालेको पैसा होइन यति हो हामीले गर्न सक्ने, योभन्दा पछि हामी सक्दैनौँ भनिसक्नु भएको थियो। मैले त्यसपछि सेकेन्ड सेमको लागि के पनि भनिनँ घरमा होइन।
हजुर
सो अनि सेकेन्ड सेमको पे गर्ने बेलामा मसँग एकाउन्टमा त्यस्तै हार्डली $7,000 जम्मा भएको थियो। मैले पे गर्नु पर्थ्यो $13,000 होइन। त्यो एउटा कुरा थियो। अनि अर्को कुरा चाहिँ टाइमिङको कुरा थियो। सेकेन्ड सेममा चाहिँ तपाईँको 5 दिन युनिको टाइम कलेज थियो, जसले गर्दा चाहिँ अब मैले जब गर्नलाई टाइमै भएन मलाई होइन। जब पनि कस्तो भन्दाखेरि पार्ट टाइमै जब गरे पनि भनौँ न त्यो जब प्रोभाइडरले चाहिँ अलिकति अलिकति उसले टाइम दिन सक्ने मात्रै खोज्छ कि 2 दिन एक दिन त्यस्तो खालको चाहिँ उनीहरूले प्रिफर गर्दैन बेसिकली त्यहाँनिर होइन। अनि त्यसले गर्दाखेरि त्यो पनि भयो। अनि पैसा पनि पुगेन होइन।
अनि त्यसपछि त्यही कन्सल्टेन्सी फेरि त्यहाँ एउटा करेन्ट कन्सल्टेन्सी भन्ने थियो, त्यहाँ गएँ होइन। अनि के छ त अब अरू, अनि अर्को कुरा चाहिँ के थियो भन्दा चाहिँ त्यो मास्टर्समा ब्याचलर्समा पढेको कुराहरू नै रिपिटेसन थियो, अलिकति प्र्याक्टिकल अलिकति अलिकति एक्स्ट्रा थियो होइन, तर त्यही रिपिटेसन थियो, त्यही कोडिङ थियो होइन, त्यही अब त्यही कुराहरू फेरि यो टाइम वेस्ट र पैसा वेस्ट जस्तो लाग्यो मलाई चाहिँ होइन।
ए हजुर।
अनि म्यानेजमेन्टमा अलिक इन्ट्रेस्ट पनि थियो पहिलादेखि नै होइन।
हजुर हजुर।
सो अनि एक्सप्लोर गर्दै गएँ। अनि त्यो ठ्याक्कै प्रोजेक्ट एन्ड बिजनेस म्यानेजमेन्ट भन्ने कोर्स चाहिँ सिडनीमा चाहिँ थियो, त्यो इयरदेखि चाहिँ त्यहाँ इन्ट्रोड्युस भएको छ मेलबर्नमा। अनि त्यो सिटीमै थियो, लट्रोब चाहिँ म बसेको ठाउँबाट लगभग 1 घन्टै जानु पर्थ्यो क्या, त्यो वेस्ट हो होइन, टाइम वेस्ट भयो नि त।
अँ।
अनि त्यो चाहिँ सिटीमै थियो, सिटीबाट म बसेको ठाउँबाट 10-15 मिनटकै डिस्टेन्समा हो कि ट्रेनमा गयो भनेदेखि होइन। अनि त्यसको लागि त्यसको चाहिँ पैसा पनि अब मेरो बजेटले भ्याउने $6,000 जति थियो होइन। त्यसमा पनि अब फर्स्ट सेममा चाहिँ टप मतलब पास भयो भने चाहिँ $100,000 चाहिँ क्यासब्याक भनेको थियो होइन। त्यो सबै कुरा चाहिँ टक्क मिल्यो होइन, क्लास पनि त्यति जानु नपर्ने, मलाई चाहिँ पर्फेक्ट लाग्यो।
हजुर।
अनि म चाहिँ त्यसमा स्विच भयो। अनि त्यतिखेर चाहिँ त्यो पिआरको लिस्टमा पनि थियो, तर मलाई चाहिँ पिआरको चाहिँ खासै इन्ट्रेस्ट थिएन होइन। सुरुदेखि नै म भनेको थिएँ मैले साथीहरूलाई, म पिआरको लागि अस्ट्रेलिया आएको होइन भन्दाखेरि साथीहरूले गाली गर्थ्यो कि त पागल बरु फर्किहाल, के गर्न आएको त होइन, पिआरको लागि आयो भने के को लागि आएको त भन्थ्यो कि होइन।
हो नि त। अँ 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 अँ।
अनि त्यसपछि लगभग 3 वर्ष बसेँ। अनि त्यसपछि पोस्ट स्टडी वर्कको भिजा भनेर 2 वर्षको एक्सटेन्सन लिन मिल्थ्यो होइन।
हजुर।
अनि एटलिस्ट मेरो चाहिँ त्यति चाहिँ गरौँ, त्यसबाट अलिकति पैसा कमाइन्छ होइन। अनि त्यसपछि नेपाल फर्केर केही गर्नु पर्ला भनेर सोचिरहेको थिएँ। तर त्यही टाइममा चाहिँ बुवा अलिकति बिरामी पनि पर्नुभयो, अलिकति अपरेसन यताउति भयो। अनि मैले चाहिँ अब फर्किनु नै छ भनेपछि मैले चाहिँ सबै कुरा ऱ्यापअप गरेर होइन, एउटा सुटकेस, एउटा ल्यापटप र केही सपना बोकेर नेपाल फर्केँ होइन।
वाह,
जब नेपालबाट चाहिँ साथीहरू चाहिँ सपना बोकेर विदेश जाँदै थिए, त्यो बेला म चाहिँ विदेशबाट केही सपना बोकेर नेपाल फर्केँ कि।
ग्रेट। जस्तै त्यहाँ अस्ट्रेलियामा बस्दै गर्दाखेरि जस्तै हजुरले चाहिँ त्यहाँको लाइफस्टाइलहरू होइन, अनि त्यसपछि त्यहाँको अब रहनसहनदेखि लिएर पढाइ युनिभर्सिटीहरूको कोर्सहरूदेखि लिएर त्यो चाहिँ हजुरले त्यो डिफ्रेन्स के नेपालमा पढ्दाखेरि र त्यहाँको चाहिँ मेजर डिफ्रेन्स चाहिँ तपाईँले के पाउनुभयो त्यहाँ चाहिँ?
सबै कुरामा डिफ्रेन्स छ। यो त आकाश पातालकै कुरा हो कि, अर्कै संसार हो क्या त्यो होइन।
अँ अँ। हजुर। अँ।
अब त्यहाँ तपाईँको टाइमिङको कुरादेखि लिएर होइन, 1 मिनटको ठुलो भ्यालु छ नि त होइन।
अँ अँ।
जस्तै मेरो रुमबाट ट्रेन स्टेसनमा अलिकति नर्मल रूपमा हिँड्यो भने 6 मिनटमा पुग्छ।
हजुर।
अब कहिलेकाहीँ एकदम 3 मिनट मात्र बाँकी हुन्छ, सासै फालेर दौडिनुपर्छ, त्यो छुट्यो भने अर्को छुट्छ, अर्को छुट्छ, त्यहाँ मेरो काम छुट्छ, कलेज छुट्छ होइन। मेरो त्यो टाइमै मिल्दैन कि होइन, ठ्याक्कै त्यो टाइम मिलाएर हिँड्नुपर्छ होइन, एक एक मिनटको एक एक सेकेन्डको चाहिँ त्यो।
अँ।
सो मैले त्यो एउटा कुरा सिकेँ, एउटा चाहिँ टाइमलाई भ्यालु गर्नु पर्ने होइन। नेपालमा त अब भनौँ न हामी आफ्नै हिसाबले नेपाली टाइम भन्छौँ होइन, त्यो आफ्नै हिसाबले जान्छौँ होइन।
नेपाली टाइम हुन्छ,
त्यो टाइममै पुग्न सकिन्छ भने पनि हामी पुग्दैनौँ कि।
स्कुल पनि त्यही भइरहेको
त्यो कुनै प्रोग्राम छ भने अब 1 घन्टा त ढिलो भइहाल्छ नि भन्ने त्यो एउटा मेन्टालिटी छ।
अँ, ढिलो भइहाल्छ। हो। अँ अँ
त्यहाँ त्यस्तो छैन होइन। अब 5 मिनट ढिला भयो भने पनि बोसले 5 मिनट्स लेट भन्नु पऱ्यो होइन, उसले ओके भन्छ।
अँ अँ
अब त्यहाँ मेसेज गऱ्यो भने फेरि अर्को गाली खाइन्छ होइन, रेस्पोन्स चाहिँ दिनु पऱ्यो होइन।
अँ।
लेट छ भने लेट भन्नु पऱ्यो, आज बिरामी छ भने बिरामी भन्नु पऱ्यो होइन। त्यो चाहिँ रेस्पोन्स चाहिँ कम्युनिकेसन चाहिँ गर्नु पऱ्यो। त्यो एउटा मैले सिकेँ त्यहाँनिर होइन। त्यो टाइमको भ्यालु चाहिँ कति हुँदो रहेछ त भन्ने
टाइम
अँ।
कुराहरू होइन। माइक्रोवेभमा तपाईँको 2 मिनट राख्दाखेरि त्यो घन्टौँ जस्तो लाग्थ्यो कि होइन, राखेर तताइन्छ नि त केही कुराहरू होइन। त्यो 2 मिनट कहिले चला जस्तो कि होइन, घन्टौँ बित्यो जस्तो हुन्थ्यो हामीलाई होइन।
हजुर हजुर हजुर। अँ।
त्यो खालको चाहिँ त्यहाँनिर एउटा टाइमको इम्पोर्टेन्स छ होइन। सबैले एउटा पङ्क्चुअलिटीमा बिलिभ गर्छ होइन, हरेक कुरा टाइममा हुन्छ होइन।
हजुर
ट्रेनहरू टाइममै आउँछ, एपहरू छ होइन, तपाईँ घरमा बसेर ल यति बजे यहाँ आउँछ, यति बजे यहाँ आउँछ, सबै कुरा त्यसले दिन्छ।
हजुर।
कहिलेकाहीँ डिले हुन्छ, उसले नोटिफाई गर्छ यति डिले भने, त्यो डिले भएपछि उता पनि डिले हुन्छ होइन।
अँ
मतलब त्यो उनीहरू डिले हुने होइन कि एउटा डिले भएपछि उसको टाइमिङ अब हाम्रो मिलेन कि होइन, उसको त अर्को त टाइमिङ टाइमै हो होइन, टाइममै लान्छ, तर यो ट्रेन चाहिँ टाइममा आइदिँदैन।
अँ अँ
कहिलेकाहीँ के हुन्छ के हुन्छ होइन, विभिन्न इस्युजहरू हुन्छ। त्यो 1-2 मिनट ढिलाले पनि त्यहाँनिर उतार चढावै हुन्छ कि होइन।
ठुलो गर्छ।
सो त्यो एउटा हो। अर्को कुरा चाहिँ अब नेपालमा बस्दाखेरि कहिले पनि त्यो पैसाको खासै भ्यालु गरिँदैन थियो होइन।
हजुर।
पकेट मनी बुवाले कहिले पनि खाली हुन नदिने होइन।
खालि
अब मसँग त्यो 1000 2000 नोट भने भइरहन्थ्यो होइन। अब त्यो कलेजमै पढ्दाखेरि पनि साथीहरूसँग अब थोर थोरै हुन्थ्यो पकेट मनी होइन।
हजुर।
कतै गयो भने पनि म 1000 फ्याट्ट निकालिदिँदाखेरि उनीहरूले हामी त राख्थ्यौँ भन्छन् कि अहिले पनि गफ गर्दाखेरि होइन। त्यो कहिले पनि स्कार्सिटी हुन दिनुभएको थिएन। अनि त्यो पैसा खासै त्यो त्यही भएर खासै त्यो मतलब गरिएन,
अभाव चाहिँ
अभाव
अभाव
हजुरले फिल
महसुस
चाहिँ त्यो कहिले
गर्नुभएन।
भएन।
पनि फिल भएन होइन।
अँ।
मलाई त्यो मजाले त्यो घुमेर खानालाई आफ्नो डेली एक्सपेन्सेस, त्यस्तो एक्सपेन्सेस गर्ने भनेर एकदमै त्यो लेभलमा गर्ने पनि होइन, या क्लब स्लब जाने पनि होइन। नेपालमा हुँदा त्यो क्लब स्लब भन्ने देखेकै छैन होइन।
त्यो अस्ट्रेलिया हुँदाखेरि कहिलेकाहीँ यसो साथीभाइहरू यसो हुन्छ नि जाउँ भन्ने हुन्छ होइन। सो अर्को चाहिँ मैले अब त्यहाँनिर त आफै कमाउनु थाल्यो होइन, आफै अब म्यानेज गर्न थाल्यो, अब रेन्टलाई यति तिर्ने, यसलाई यति तिर्ने, खानालाई यति गर्ने होइन, ट्युसन फीमा यति जग्गा गर्ने होइन, बच्यो भने यति घर पठाउने होइन, त्यो सबै कुरा
एउटा वेल प्लान
हो, स्ट्रक्चर्ड वेमा गयो।
एउटा प्लान गरिन्छ नि त होइन।
हजुर
यति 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 हुन्छ भन्ने कुरा, यति मैले यति खर्च हुन्छ मेरो मन्थली, यति चाहिँ मैले कमाउनु पर्छ होइन, यति आवर चाहिँ मैले काम गर्नु पऱ्यो भन्ने हुन्छ नि त होइन।
हजुर
सो अर्को इम्पोर्टेन्स, अर्को भ्यालु भनेको चाहिँ त्यो पैसा, दुईवटा कुरा चाहिँ टाइम एन्ड मनीको भ्यालु चाहिँ मैले त्यहाँ पुगेर सिकेँ कि मेजरली चाहिँ। अब अरू कुराहरू सिक्ने कुराहरू छँदैछ होइन, त्यहाँ धेरै कुरा छ। तपाईँको डिफ्रेन्सको कुरा गर्नु, त्यो ड्रास्टिक डिफ्रेन्स छ होइन। त्यहाँ जाने बित्तिकै एउटा नेपाली एयरपोर्ट छिर्ने बित्तिकै ऊ डराउन थाल्छ होइन, यसले मलाई सिसीबाट हेरिरहेको छ कि मैले केही मिस्टेक गरिदिएँ कि होइन, डर हुन्छ नि त होइन, मलाई आजै फर्काइदिन्छ कि भन्ने डर हुन्छ कि होइन।
हजुर
त्यो सबैमा हुन्छ, सबै नेपालीमा हुन्छ होइन, केही खायो भने हामी गोजीमै राख्छौँ होइन, त्यो खालको चाहिँ छ होइन। सो अहिले पनि म नेपालमा पनि त्यही नै गर्छु होइन, म हतपति काहीँ पनि फाल्दिनँ होइन। पहिला पहिला त हामी फोहोर टिपेरै हिँड्थ्यौँ, कति समय त म सोसियल एक्टिभिटिजमै लागेँ तपाईँको होइन, हामी फोहोर सोहोर टिप्ने, भोलिन्टियरिङ गर्ने, विभिन्न कुराहरू गर्थ्यौँ।
हजुर
सो त्यही नै हो, धेरै डिफ्रेन्सेस छ। त्यो सिकेको जुन कल्चर सिस्टमलाई चाहिँ नेपालमा पनि केही गर्न सकिन्छ कि भनेर हामी केही समय त्यो सोसियल मुभमेन्टको रूपमा लागि पनि पऱ्यौँ होइन।
हजुर
त्यसबाट आउटपुटहरू नदेखेपछि देखियो, आउटपुटहरू देखिँदै नदेखेको होइन, त्यसले केही चेन्जेसहरू ल्यायो होइन, त्यो मुभमेन्टले एउटा चेन्जेस ल्यायो, तर जति हामीले एक्सपेक्टेसन गरेको थियौँ त्यो हुन सकेन होइन। जसले गर्दाखेरि अनि प्लस आफ्नै अब फाइनेन्सियल पनि त्यति स्ट्रङ थिएन होइन, सधैँ घरमा डिपेन्डेन्ट भएर पनि भएन होइन, अब त आफूले घरमा दिनुपर्ने बेला हो होइन। सो त्यही भएर अलिकति कसरी कमाउने त भन्नेतिर पनि लाग्नु पऱ्यो कि सँगसँगै।
हजुर
अब हाम्रो साइनोको यात्रा चाहिँ कस्तो थियो सर? हजुर विदेशबाट आउनु भएपछि स्टार्ट गर्नुभयो कि त्योभन्दा बिचमा चाहिँ केही ग्याप थियो त?
होइन होइन होइन, म त 2016मा फर्केको हो होइन।
हजुर
त्यसपछि एउटा इन्स्टिट्युसनमा जोइन गरेँ, एउटा त्यसले एउटा नेपालमा चाहिँ चेन्जेस ल्याउनको लागि काम गरिरहेको थियो होइन। सो त्यो चाहिँ मलाई एकदमै अस्ट्रेलिया बस्दाखेरि म त्यो नोटिस गरिरहेको थिएँ होइन। त्यो विवेकशील पार्टी भन्ने थियो होइन, विवेकशील मुभमेन्ट भन्ने थियो होइन। त्यो उता अस्ट्रेलिया बस्दाखेरि एकजना दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ भाइ मेम्बरसिप भर भन्दै हुन्थ्यो। अनि मैले चाहिँ मेम्बरसिप चाहिँ भरिसकेको थिएन, तर त्यसको अब्जर्भ गरिरहेको थिएँ, त्यसको चाहिँ एक्टिभिटिजहरू मैले हेरिरहेको थिएँ, त्यसको युथहरू, त्यसको सबै कुराहरू मलाई मन परिरहेको थियो होइन। मैले चाहिँ माइन्ड मेकअप चाहिँ नेपाल फर्क्यो भने यो एउटा चाहिँ मेरो लागि प्लेटफर्म हुनसक्छ होइन भन्ने चाहिँ लाग्थ्यो। सो नेपाल आएपछि सुरुमा चाहिँ म त्यता जोइन गरेँ आउने बित्तिकै होइन, मेम्बरसिप त बनियो होइन, तर त्यहाँसम्म पुग्नलाई अब त्यो एउटा मोटिभेटिङ फ्याक्टर चाहिँ बनिरहेको थिएन कि होइन, मोटिभेट चाहियो नि त, केही कुराले त मोटिभेट गर्नु त्यहाँसम्म आउनको लागि मलाई होइन।
हजुर एकदम हो
अनि त्यहाँको पछि फन्ड राइजिङ चिफ भनेर एउटा भ्याकेन्सी खोलिदिनु भयो उहाँले होइन। अनि ओके अब यो होइन मलाई एउटा केही इन्गेज पनि हुनु थियो यो पार्टीमा, मलाई इन्गेज पनि हुनु थियो, अनि अलिकति मलाई सोर्स अफ इन्कम पनि चाहिरहेको थियो होइन, सो that मैले त्यो पेट्रोल खर्च खाजा खर्च चाहिँ निस्कियोस् होइन। ठ्याक्कै त्यो गरेँ, एप्लाई गरेँ होइन। अनि फर्चुनेटली अब त्यो यसमा एप्लाई गर्ने खै म मात्र थिएँ भन्ने सुन्छु होइन, अरू पनि थिए कि थाहा छैन, तर उहाँले भन्दा चाहिँ मैले मात्र एप्लाई गरेको थिएँ। अनि उहाँले इन्टरभ्यू लिनुभयो होइन, अर्जुन सिंह ठकुरी भन्ने हुनुहुन्थ्यो, उहाँले पहिला इन्टरभ्यू लिनुभयो। अनि त्यसपछि पछि फेरि यता चप्पल कारखानामा उज्जवल दाई र त्यतिखेरको सिइओ अनुषा थापा होइन, उहाँहरू बसेर इन्टरभ्यू लिनुभयो। अनि उहाँले के छ त होइन डिमान्ड, तिमीलाई के चाहिन्छ भन्दाखेरि होइन म त भोलिन्टियरिङ गर्ने हो भन्दै थिएँ मैले त्यतिखेर होइन। अनि उहाँले चाहिँ भोलिन्टियरिङ चाहिँ हुँदैन, त्यो 2-4 दिन गर्ला त्यसपछि गर्न सक्दैनौँ होइन, ल ठिक छ यति दिने भन्ने कुरा भयो होइन, ओके ठिकै छ। अनि त्यसरी फन्ड राइजिङ पहिला त्यो थियो फन्ड राइजिङ फेसिलिटेटर भनेर टाइटल भयो होइन। अनि काम गर्दै गयो। त्यो लोकल इलेक्सनमा त्यतिखेर रन्जुको क्यान्डिडेसी जुन भयो होइन, त्यसको लागि हामीले फन्ड राइजिङ गर्न थाल्यौँ होइन।
हजुर हजुर
त्यतिखेर इनिसियल फेजमा हामीसँग पार्टी फन्डमा 9 लाख रुपियाँ थियो होइन, तर हामीले विभिन्न स्ट्राटेजीहरू गर्दा गर्दै लगभग 60 लाख जति हामीले फन्ड रेज गऱ्यौँ होइन।
हजुर
त्यतिखेर इलेक्सनमा 30 लाख हाम्रो एक्सपेन्सेस भयो भने 30 लाख चाहिँ हामीले त्यो सेभ गऱ्यौँ त्यतिखेर होइन। अब पछि पार्टीको के भयो, ऊ भयो, दुनियाँ भयो होइन, त्यसको फेरि लामो स्टोरी बन्छ होइन, कुनै दिन त्यसमा पनि जाउँला होइन, त्यसको छुट्टै जाउँला।
स्योर स्योर
अहिले चाहिँ यतापट्टि मेरो पर्सनल लाइफमा आउँदाखेरि चाहिँ सुरुमा मैले नेसनल कलेज अफ इन्जिनियरिङमा एक सेमेस्टर त्यहाँ इन्जिनियरिङ पनि पढाएँ, 7 सेमले त्यहाँ पढाएँ। अनि त्यसपछि अलिकति त्यो स्टुडेन्ट अलिकति देखेर होइन म आफैलाई मोटिभेसन भएन, अनि मैले सेकेन्ड सेमदेखि चाहिँ पढाइनँ।
हजुर
अनि त्यसपछि एउटा हामीले त्यतिखेर एउटा भनौँ नेपालमा मात्रै एउटा IT company, IT outsourcing company पनि सुरु गरेको थिएँ, अलिक ठुलो टिम बनाएर होइन। त्यसमा चाहिँ एउटा इन्डियन थियो, उसले चाहिँ ब्रान्चिङहरू चाहिँ दिइरहेको थियो होइन। अनि आउटसोर्सिङको काम हुन्छ भन्ने थाहा थियो होइन, त्यही पनि ट्रस्ट लागेको थिएन। त्यो एकदम रिसर्च गर्दै गयो गर्दै गयो, अनि अरू ब्रान्चहरूले चाहिँ पैसा आउन थाल्यो भन्ने भएपछि ओके सुरु गर्ने भन्ने भयो होइन। तर रिस्क धेरै देखेको भएर हामी ठुलो टिम बनाएर त्यहाँ काम गऱ्यौँ। अनि एक महिना जति काम गरिसकेपछि हामीलाई थाहा भयो त्यो फ्रड थियो भन्ने कुरा होइन। अनि त्यसपछि ठ्याक्कै उसको फ्रडहरू सबै कुरा थाहा पाइयो होइन। अनि इभिडेन्सहरू कलेक्सन गर्न थालियो। अनि त्यसपछि ऊ ठ्याक्कै इन्डिया गएको थियो होइन। इन्डियाबाट अनि नेपालमा दुई चारवटा अर्को ब्रान्च खोल्नुपर्ने छ, साथीहरूको आउनु पऱ्यो भनेर ठ्याक्क बोलाएर अनि सर्वेन्द्र हुनुहुन्थ्यो त्यतिखेरको यताको प्रमुख होइन, त्यो यता टेकुमा, उहाँसँग गएर भेटेर यस्तो यस्तो छ, यसरी फ्रड गरिरहेको छ होइन, एउटै व्यक्तिले 1 करोड चाहिँ पैसा गुमाइसकेको छ होइन। हामीले त थोरै 2-3 लाख मात्रै हालेर सुरु गरेको थियौँ, त्यो पनि 9-10 जनाको टिम थियो, तर कसैले चाहिँ ठुलै इन्भेस्ट गर्नुभएको थियो कि होइन, आफ्नो प्रपर्टी नै राखेर पनि त्यस्तो इन्भेस्ट गर्नुभएको थियो। त्यसको फ्रड थाहा भयो, त्यो नेपाल ल्यान्ड हुने बित्तिकै समातेर जेलमा लगियो होइन। अनि त्यसपछि 24 आवरको चाहिँ अल्टिमेटम हुँदो रहेछ, त्यो थप्न लगाइयो, के के गरियो होइन। पछि उसको केसहरू चल्न थाल्यो, तर हामीलाई चाहिँ त्यो इन्फर्म भएन कि सधैँ त्यो अदालत जाने कुरा पनि भएन होइन, के भइरहेछ भन्ने कुरा पनि गरिरहने कुरा भएन। पछि गर्दा गर्दै भित्रभित्रै सेटिङ गरेर हिँडिसकेछ होइन। अनि अब त्यो सबै साथीहरू जसले इन्भेस्ट गर्नुभएको थियो उहाँहरू डुब्नु भयो होइन। हामी त सानोमा थियो, हामीले एउटा लेसन लर्न गऱ्यौँ होइन, तर अरू त ठुलै डुब्यो नि त होइन। सो त्यो त्यहाँबाट चाहिँ अब भनौँ न अलिकति सुरु भयो। अनि त्यसपछि पछि फेरि एउटा होम टु होम भन्ने त्यो ग्रोसरी मार्ट भन्ने कन्सेप्ट साथीले ल्याउनु भयो। अनि दुई चारजना मिलेर 5-5 लाख हालेर त्यसमा गर्न थाल्यौँ होइन। त्यसमा अनलाइन पनि लाने यताउति गर्ने भन्ने कुरा भयो। तर त्यतिखेर मलाई पनि त्यस्तो बिजनेस नलेज त्यस्तो थिएन होइन। अरू साथीहरू पनि जो जो थियो उहाँहरू पनि त्यस्तो बिजनेस ब्याकग्राउन्डबाट कोही पनि हुनुहुन्न थियो, हामी सबै सिक्दै खालको चाहिँ थियो होइन। अनि त्यो हुँदा हुँदै त्यहाँ टिममा पनि अलिकति त्यो कम्बिनेसन मिलेन होइन, टिम राम्रोसँग भएन। अनि केही वर्ष गरेपछि एउटा साथीलाई जिम्मा दिएको थियौँ, फेरि केही समयपछि उहाँले पनि हात उठाइदिनु भयो, म पनि सक्दिनँ भनेर होइन। पछि फेरि हामीले टेक ओभर गऱ्यौँ अनि एकजनालाई अलिक सस्तोमा बेचेर हामी निस्क्यौँ होइन। त्यो मेरो सेकेन्ड एउटा फेलर भनौँ न होइन, या लर्निङ भनौँ न। म चाहिँ जहिले पनि कहिले पनि फेलर भन्दिनँ होइन।
लर्निङ।
मैले स्टुडेन्टहरूलाई पढाउँदा पनि there is not no failure in the entrepreneurship, always there is lesson learn होइन, केही न केही सिकिन्छ भन्छु म।
No fear.
अनि त्यसपछि फेरि त्यहाँ थसिगरमा एउटा घर थियो, त्यहाँ साथीहरूको एउटा टिमले चाहिँ आरोग्य आश्रम भनेर त्यो एउटा ओल्ड एज होम चाहिँ उहाँले बनाउनु भएको थियो। उहाँले पनि चलाउन सक्नु भएन। अनि पछि उहाँले बेच्न खोज्नु भएको थियो होइन। ओके हामी टिम बनाएर लिन्छौँ त भनेर 7-8 जना हामी गएर 1-1 लाख उठाएर त्यो घर लियौँ। अनि त्यसलाई चाहिँ हामीले पेइङ गेस्टको रूपमा चलायौँ, किनकि खाटहरू सबै थियो। अनि स्टाफ कलेजभन्दा नजिक थियो, स्टाफ कलेजमा आउने जति पनि टिचरहरू या विभिन्न त्यो सरकारी निकायका जो मान्छेहरू हुन्थ्यो उहाँहरू त्यहाँ बस्नुहुन्थ्यो। त्यसले गर्दा हामीलाई सस्टेन भइरहेको थियो होइन। त्यसमा चाहिँ अन्टरप्रिनरसिपमै केही गर्नुपर्छ भनेर मैले त्यसमै सुरु चाहिँ गरेको थिएँ, तैपनि अब त्यसमा खासै लाग्न सकिएन त्यतिखेर होइन। हामीले रेजिस्टर पनि गरेका थिएनौँ, 3 जनाको जोइन्ट एकाउन्ट बनाएको थियौँ, त्यसमै हामीले पैसा राखेका थियौँ। पछि अब त्यसमा खासै अगाडि बढ्न नसके साथीहरूले पैसा माग्न थाल्नुभयो, बिस्तारै बिस्तारै गरेर मैले उहाँहरूको पैसा फिर्ता गर्दै गएँ होइन। अनि पछि चाहिँ त्यो घर अब एउटा भाइहरू थियो, हामी होस्टेल चलाउँछौँ भन्न थाल्यो, ल चलाऊ भने उनीहरूले गरे। तर ठ्याक्कै उनीहरूलाई के भन्दाखेरि त्यो कोरोनाको मारमा पऱ्यो, उनीहरूले सुरु गर्नु पनि कोरोना पनि सुरु भइदियो, केही उनीहरूले इन्भेस्ट पनि त्यहाँ अझ थपेको थिए होइन, पैसा दिन पनि बाँकी थियो होइन। पछि त्यो गर्दै गएँ, अनि त्यो गर्दा गर्दै लास्टमा उनीहरूले हात उठाइदियो होइन। अनि गर्दा गर्दा अलिकति पैसा चाहिँ लियो र 1 लाख चाहिँ अब उनीहरूले दिएन होइन। त्यो एउटा उसकै टिमको एउटा चाहिँ कन्ट्याक्टमै बसेन, अनि त्यो अर्को भाइ थियो उसँग मात्रै कुरा हुन्थ्यो। अनि दाइ त्यसले केही गर्दैन भन्थ्यो। अनि त्यो सामान पनि बेचेर एउटाले चाहिँ अलिक बाटो टाटो लिएर हिँडेछ होइन। सो अर्को चाहिँ त्यहाँ भयो होइन। अनि त्यसपछि एउटा मेरो साथी थियो होइन, यहाँ तिलगङ्गामा अप्थाल्मोलोजिस्ट गरेको, उसले अब अप्टिकल सेन्टर गराउनु भने म त्यतिखेर अलिकति यतिकै बसिरहेको थिएँ होइन।
हजुर।
अनि त्यसमा चाहिँ अब ऊ हाम्रो रिलेसनसिप पनि पर्छ, प्लस मेरो स्कुलदेखिको साथी पनि है। अनि बुवालाई सेयर गरेँ, बुवाले अब ठिक छ नि त होइन, यो राम्रै हुन्छ भन्ने भयो र उहाँले नै पैसा हालिदिएर होइन हामीले त्यो सुरु गऱ्यौँ। अनि केही समयपछि हामी त्यसलाई पनि बन्द गर्ने फेजमा पुग्यौँ होइन। त्यसलाई पनि यत्तिकै छोड्यौँ, बेच्न खोजेको थियौँ, बेच्न सकेनौँ, अनि लास्टमा यत्तिकै छोडेर त्यहाँबाट निस्क्यौँ। त्यही गर्दा गर्दै त्यहाँ बस्दा बस्दै ठ्याक्क अब त्यो साइनो भन्ने कन्सेप्ट चाहिँ त्यहाँबाट चाहिँ डेभलप भयो होइन।
हजुर।
अनि त्यसलाई सेयर गर्दै गइयो होइन। आइडिया स्टुडियोबाट त्यसमा सर्टेन सेपिङहरू भयो, सर्टेन कामहरू गर्दै गइयो होइन।
हजुर।
त्यतिखेर हामीले रेजिस्टर गरेका पनि थिएनौँ होइन त्यो। अनि साइनो सुरु गर्ने भनेर साथीहरूलाई सेयर गर्यो।
अनि मेरो एउटा साथी जो चाहिँ यस्तै स्टार्टअपहरूलाई उसले फाइनेन्सिङ कन्सल्टिङहरू गर्छ, विशाल नेउपाने होइन, ऊ चाहिँ मेरो प्लस टूको साथी होइन, उसलाई अनि मैले सेयर गरेँ।
हजुर
अनि उसले चाहिँ अनि पैसा कसरी ल्याउने त होइन, फन्डिङ कसरी ल्याउने त अनि उसले नै आइडिया दियो होइन, योभन्दा माथि एउटा अर्को क्यापिटल फन्ड रेजिङ कम्पनी बनाऊ, अनि त्यसले चाहिँ यहाँ इन्भेस्ट गर्छ होइन, अरू सेयरहरूलाई पनि गर्छ भनेर त्यहाँबाट हामीले मोडलिङहरू गर्न थाल्यौँ।
हजुर हजुर
अनि ओके ठिक छ भनेर अनि फेरि मौरी भेन्चर्स भनेर अर्को नाम हामीले सोच्यौँ होइन, मौरी।
माउरी हजुर
त्यो चाहिँ त्यहाँ जति पनि हाम्रो चाहिँ साथीहरू जोडिनुहुन्छ एज अ मौरी हामी काम गर्नु पऱ्यो, एउटा रानो मौरी हुन्छ होइन, अनि सबैले चाहिँ मौरी जस्तो काम गर्नु पऱ्यो, त्यहाँ रससम्म गर्नु पऱ्यो भन्ने कन्सेप्ट के होइन, हामी मौरी पालन गर्नु खोजेको त होइन।
अँ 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 अँ
सो त्यसरी चाहिँ अनि त्यो एउटा फर्म भयो। अनि पहिला हामीले मौरी भेन्चर्स दर्ता गऱ्यौँ। त्यतिखेर हामी 9जना चाहिँ फाइनल त्यो टिममा हामीले एउटा सर्कलमा सर्कुलेट गरेको थियो, यसो यसो गर्न को को तयार हुँदाखेरि लगभग 9जना फाइनल भयो। अनि ल 9जनाबाटै दर्ता गऱ्यो, पछि जोडिहालिन्छन् भन्ने कुरा भयो।
हजुर
अनि त्यस ल भने फेरि अर्को दाइ एकजना आउनु भयो, मलाई पनि हाल्नु पऱ्यो भन्नुभयो होइन।
हजुर
साइन सबै गरिसकेको थियो, त्यसलाई फेरि फालिदिएर फेरि अर्को प्रिन्ट गरेर साइन गऱ्यौँ।
हजुर
फेरि अर्को सर आउनुभयो, मलाई पनि हाल्नु पऱ्यो भन्नु गर्दा 11जना भयो।
11 जना।
अब चाहिँ फाइनल भयो, ओके हामीले 11जनाबाटै सुरु गर्ने भन्ने चाहिँ थियो होइन, 11जना पनि पुग्यो, अरूलाई बिस्तारै जोड्दै जाउँ भनेर अनि दर्ता सर्ता गरियो होइन।
हजुर
अनि त्यसपछि यता साइनो पनि प्यारलले हामी आइडिया स्टुडियोमा गइरहेको थियौँ होइन, म जान्थेँ, कहिले साथीहरू आउनुहुन्थ्यो होइन, मोस्ट अफ the time त म नै जान्थेँ त्यहाँ होइन। तपाईँ हामी सायद होइन, तपाईँले मलाई देख्नुभयो होला, अरू साथीहरूलाई अलि रियरली नै देख्नुभयो होला त्यहाँनिर होइन। अरू साथीहरू हुन्छ, उनीहरू आफ्नो बिजनेस छ, एकदमै बिजी मान्छे होइन। अनि हाम्रो त्यहाँ अर्को सर चाहिँ जो अहिले साइनोको चेयरपर्सन पनि हुन्छ, सिंहबहादुर मोइतर, उहाँ चाहिँ आइडिया स्टुडियो के भन्ने नै थाहा थिएन होइन, त्यहाँ के हो भनेर गएँ होइन, उहाँलाई जबरजस्ती एक दिन लगेँ। अनि त्यो सुरुको चाहिँ त्यो हामीले प्रेजेन्टेसन के भन्छ त्यो सुरुको हामीले पिच दिएको थियौँ नि, अडिसन राउन्ड, अडिसन राउन्डमा उहाँ आउनुभयो।
अडिसन।
अनि बल्ल उहाँलाई थाहा भयो कि ए यो त कम्पिटिसन रहेछ।
होइन, त्यो बेला त लगभग एराउन्ड 1500 बिजनेस थियो नि त।
हो
त्योबाट लगभग हामी त टप 35मै पऱ्यो होला।
होइन। अनि त्यो भयो। अनि बिस्तारै उहाँले पनि थाहा पाउँदै जानुभयो। अनि कहिलेकाहीँ उहाँ आउनुहुन्थ्यो, कहिलेकाहीँ मेरो साथी विशाल आउँथ्यो होइन। जस्तो तिनजना हामी चाहिँ पालै पालो, म त कन्टिन्युसली त्यहाँ थिएँ होइन।
हजुर
अनि त्यो भयो। अनि त्यहाँबाट निस्किसकेपछि चाहिँ अनि अब साइनोको कन्सेप्ट मात्रै थियो होइन, यसो यसो गर्ने भन्ने भिजन थियो, तर कसरी त्यसलाई लाने भन्ने हामीसँग एक्जिक्युसन प्लान चाहिँ थिएन कि होइन।
हजुर हजुर
अनि अब के गर्ने के गर्ने भइरहेको थियो, साथीहरूले पनि प्रेसर दिन थालिसकेको थियो होइन, अब के गर्ने, अब कहिलेसम्म यतिकै लाने हो त होइन। होइन। अनि ठ्याक्कै एउटा साथीले एक दिन एकजना दाई हुनुहुन्छ होइन, उहाँ चाहिँ मुन्चामा 8-9 वर्ष काम गरेको, अलिक अहिले एक्जिट गरेर अलिकति ठुलो रूपमा चाहिँ सोचिरहनु भएको छ, एउटा टिम खोजिरहनु भएको छ, भेटौँ न त भने होइन।
हजुर
उहाँसँग भेटियो, अनि हाम्रो पनि कुराहरू सेयर गऱ्यो, उहाँलाई पनि मन पऱ्यो होइन। अनि 2-3 राउन्डको उहाँसँग मिटिङ गरिसकेपछि okay so I am ready to भनौँ न लिड this साइनो भन्ने भयो। उहाँलाई हामीले सिइओ भनेर एपोइन्टै गऱ्यौँ, सेयर पनि उहाँलाई गऱ्यौँ। अनि त्यहाँ जति पनि हामी एक्जिक्युटिभ टिम भनेर हामी 3जनाको थियो होइन, माथि चाहिँ तपाईँको बोर्ड हाम्रो 5जनाको भयो, त्योभन्दा माथि सेयर होल्डर 9जना भयो होइन, मौरी भेन्चर्स सहित गरेर होइन।
हजुर
मौरी भेन्चर्सले चाहिँ 51% स्टेक लिएको थियो, बाँकी चाहिँ अरू सेयर होल्डरहरूले चाहिँ कन्ट्रिब्युट गर्नुभएको थियो होइन।
हजुर
त्यसरी उहाँको लिडरसिपमा अनि हामी चल्यौँ होइन, उहाँको भिजनमै लगभग चल्यौँ होइन। त्यो गर्दा गर्दै 1-1.5 वर्ष हामीले रन गऱ्यौँ त्यो प्लेटफर्ममा। त्यसबाट हामीले धेरै कुराहरू सिक्यौँ होइन। अब त्यतिखेर मार्केट पनि एकदम स्लो थियो होइन, धेरै कुरा थियो कि अनि सोचे अनुसारको हामीले आउटपुट दिनै सकिरहेको थिएन कि होइन। लास्टमा अब अनि उहाँलाई पनि अब अलिकति पर्सनल फाइनेन्सियल क्र्यास हुन थाल्यो होइन। अब हामीले पनि उहाँलाई रिटेन गरेर राख्न सक्ने कुरा भएन होइन, किनकि उहाँले अब उहाँको अब राम्रो त्यहाँबाट भनौँ न स्यालेरी लिइरहेको मान्छेलाई अब हामीले उहाँलाई सर्टेन पर्सेन्ट दिएर सर्टेन पर्सेन्ट सेयर इक्विटी भनेर गरिरहेको थियौँ होइन।
हजुर
प्लस हामी जो पनि एक्जिक्युटिभ टिम थियो हामी सबैले थोरै थोरै मात्रै स्यालेरी लिन्थ्यौँ होइन, एकदम थोरै लिन्थ्यौँ, बाँकी चाहिँ हाम्रो पछि स्वेट इक्विटीमा कन्भर्ट हुन्छ भनेर सर्टेन पर्सेन्ट हामीले स्वेट इक्विटी भनेर छुट्याएका थियौँ होइन। सो त्यसरी नै काम भइरहेको थियो। पछि अनि उहाँले पनि डिसाइड गर्नुभयो म अर्को कम्पनीमा जानु लागेँ भन्ने कुरा भयो होइन।
हजुर
अनि त्यसपछि अनि त्यसलाई फेरि मेरो लिडरसिपमा आयो होइन, अब तपाईँ नै अहिलेको लागि सिइओ होइन, एक्टिङ सिइओ जस्तो भन्ने कुरा भयो।
हजुर हजुर
अनि अब म पनि के गर्ने जस्तो भयो होइन। अनि त्यो बिल्डिङ सिल्डिङ छाडियो, अनि सामान सामान घरमा राखियो होइन, प्याकअप गरियो, अनि चुप्प लाएर बसेँ म पनि होइन।
हजुर
अनि एकजना सर हुनुहुन्थ्यो, उहाँको एउटा कम्पनी थियो एचआरको। अनि उहाँसँग कुरा गर्दै तपाईँ के गर्नुहुन्छ? अहिले त केही छैन, बिहान पढाउने हो, अनि म दिउँसो खासै केही गर्दिनँ भने यता आउनुहोस् न त होइन, हामीले टिममा मान्छे पनि चाहिरहेको छ भन्नुभयो। अनि ओके भनेर अनि म पनि त्यहाँ चाहिँ अब काम गर्न थालेँ कि होइन। त्यहाँ गर्दा गर्दै अनि पछि अब यसरी पनि भएन होइन। अब त्यो मिटिङहरू चाहिँ हामी गरिरहन्थ्यौँ टिममा होइन, तर मिटिङमा खासै कुरा गर्ने कुरै हुँदैन थियो कि होइन।
हजुर।
म आफैले त्यही भएर त्यो मिटिङ कल गर्नै मन लाग्दैन थियो होइन। अनि पछि अब साथीहरूले पनि एकजना साथीले एक दिन आएर अनि अमृत सर के छ एक्जिटको प्लान भन्नुभयो होइन। अब एक्जिट होइन, एक्जिट सोचेकै छैन, प्रोसेसै बनाएको छैन त्यसको। अनि उहाँलाई फेरि बोलाएर अनि सर अब एक्जिट त गर्न पाइयो होइन, तर हातमा के पनि आउँदैन, के पनि छैन हामीसँग भन्ने। त्यो भनेपछि उहाँले होइन अब त्यो अहिले अगाडि बढाउनु पऱ्यो, म पनि लागि पर्छु होइन, तपाईँ मात्र लागेर पनि हुँदैन भनेर अनि उहाँले चाहिँ ल महिनाको दुईवटा मिटिङ चाहिँ गर्नुपर्छ, तपाईँले म भने बस्नुपर्छ, चिया खानु भने बस्नुपर्छ भन्नुभयो। अनि त्यसरी बस्दै गयो अनि साथीहरू पनि बस्दै जानुभयो। अनि बिस्तारै त्यो अलि मोडलहरू क्लियरिटी हुँदै गयो कि होइन।
हजुर।
माउरीले यो यो मात्रै गर्ने, साइनोले यो गर्ने, माउरीमा बसेकोले साइनोतिर नहात हाल्ने होइन, एकैतिर मात्र फोकस हुने, त्यो तरिकाले हामी अनि साइनो पनि मोडलिङ गर्दै गयो। अनि पर्सनल्ली मैले अब साइनोको मोडलै चेन्ज गरिदिएँ होइन।
हजुर।
सो त्यसमा वेबसाइटमा म आफैले काम गरेँ होइन, एउटा साइनो www.saino.shop। अब त्यो डोमेन र उ लिनलाई हामीसँग कम्पनीमा पैसा पनि थिएन होइन। साथीलाई यति डोमेन र ऊ किनिदिउँ न भने मैले होइन, त्यो 4-5 हजार थियो होइन, उसले अनि किनिदियो। अनि मैले आफैले चलेर यताउति गरेर त्यो बनाएँ होइन, एउटा प्लेटफर्म चाहिँ डेभलप भयो होइन। अनि त्यसको त्यही होस्टिङमा मैले mauriventures.com.np भन्ने पनि अहिले लाइभ गइरहेछ होइन।
हजुर।
लगायत अहिले हामी अब विभिन्न एक्टिभिटीहरू गरिरहेछौँ।
जस्तो अर्ग्यानिक उत्पादनहरू चाहिँ कतिको छ त नेपालमा?
अब अर्ग्यानिकको कुरा गर्नुहुन्छ भने चाहिँ अब खासमा भन्यो भने अर्ग्यानिक भनेको चाहिँ अब यो के भन्ने मिथ जस्तो भन्ने कि होइन, त्यो अहिलेको कन्टेक्स्टमा अर्ग्यानिक भन्ने कुरा पोसिबल छैन कि होइन।
कन्टेक्ट छैन,
या त जङ्गलमा गएर तपाईँले त्यो कन्दमूलहरू ल्याउनु पऱ्यो होइन, त्यो अर्ग्यानिक हो फेरि होइन।
कन्दमूलै खानु हो
सिस्नो खानु पऱ्यो, त्यो अर्ग्यानिक हो कि।
हो,
बजारमा त फेरि जस्तो हरेक मार्केट प्लेस अथवा अर्ग्यानिक खानेकुरा पाइन्छ, अर्ग्यानिक चिजहरू छ भनेर सबले के अरे मार्केट गरिरहेको छ।
त्यो
नामको अर्ग्यानिक हो होइन, तर वास्तवमा ती अर्ग्यानिक छैनन् होइन।
भन्नको लागि हो हो हो
किनकि हाम्रो सबैभन्दा पहिला त जहाँ फल उब्जिन्छ त्यो माटो अर्ग्यानिक हुनु पऱ्यो कि, किनकि त्यो माटो नै तपाईँको रसायनयुक्त भइसक्यो, त्यो नै तपाईँको इनअर्ग्यानिक भइसक्यो नि त होइन।
हो, इनअर्ग्यानिक हो,
त्यो नै इनअर्ग्यानिक भइसक्यो, त्यसबाट फलेको फल त अर्ग्यानिक हुनै सक्दैन होइन।
एकदमै हो,
ल म ठिक छ, मेरो ठाउँलाई चाहिँ म अर्ग्यानिक माटो बनाउँछु उ गर्छु भन्यो भने पनि होइन, ल ठिक छ, उहाँले 5 वर्ष मजाले अर्ग्यानिक जैविक मल हाल्नुभयो, सबै अर्ग्यानिक काम गर्नुभयो होइन। तर के समस्या आउँछ भन्दा त उहाँको नजिकैको छिमेकीले त पेस्टिसाइड हाल्छ, त्यहाँबाट किरा त उडेर भाग्छ होइन, कहाँ आउँछ त भन्दाखेरि उहाँको त्यो फिल्डमा आइदिन्छ होइन, उहाँको त्यो त खाइदिन्छ होइन।
आउँछ आउँछ आउँछ, हो हो हो,
सो त्यही भएर अब अर्ग्यानिक टोटल्ली छैन भन्न पनि मिल्दैन, कतिपय कुराहरू अर्ग्यानिक छन् पनि होइन।
मिल्दैन, हो,
जस्तै जुम्लातिर अब त्यहाँ जहाँ रसायनको मल पुग्दै अहिलेसम्म
पुगेकै छैन,
अहिलेसम्म पुगेको छैन।
नपुगेको छन् भने त्यहाँ त अर्ग्यानिकै छ नि त होइन।
हुन्छ, हो
हो, तर मान्छेले के गरिरहेछन् त त्यो कुरामा पनि अलिकति प्ले गरेर इन्डियाबाट आएको सामानलाई जुम्ला भनेर बेचिरहेछन् होइन। त्यो एउटा समस्या छ हाम्रो मार्केटमा।
हो हो। जस्तै यो साइनोको माध्यमबाट साइनो गाँच्दै हिँड्दा, साइनो बढाउँदै हिँड्दा र अनि अर्को हाम्रो माउरीको एज अ रानो भएर अगाडि बढ्दै जाँदाखेरि, लिड गर्दै जाँदाखेरि चाहिँ खुसी चाहिँ कतिको मिल्दो रहेछ, सन्तुष्टि एउटा हुन्छ नि, सेल्फ सेटिस्फ्याक्सनको के छ?
अभियसली अब यो चाहिँ हामीले प्रफिट ओरिएन्टेड भन्दा पनि होइन, एउटा तपाईँको इम्प्याक्ट क्रिएट गर्नको लागि चाहिँ हामीले काम गरिरहेको हौँ होइन।
हजुर
सो त्यसमा हामीले सर्टेन लेभलको इम्प्याक्ट क्रिएट गरिरहेको जस्तो लाग्छ कि, र हामी त्यो डिरेक्सनमा मुभ भइरहेछौँ होइन।
हजुर हजुर
सो त्यसले गर्दाखेरि चाहिँ एउटा सेटिस्फ्याक्सन लेभल पनि छ। सेटिस्फाई भनेर 100% सेटिस्फाई हुन सक्ने अवस्था त छैन होइन, यसमा त धेरै काम गर्नु छ नि त होइन।
हजुर
यो त हामीले एउटा सानो एउटा टुप्पो एउटा फेदको मात्रै काम गरिरहेको छौँ होइन, तर हाम्रो भिजन ठुलो छ होइन, काम गर्नुपर्ने कुराहरू ठुलो छन् होइन, यसमा अपर्च्युनिटी पनि ठुलै छ होइन।
हजुर हजुर
त्यसै गरी च्यालेन्जेसहरू पनि त्यही लेभलको च्यालेन्जहरू छन् होइन।
हजुर हो हो
त्यसले गर्दाखेरि अहिलेसम्मको गरेकोमा चाहिँ होइन, हामीले कुनै कतिपय अवस्थामा हामीले डिसिजन्सहरू गलत भएका छन् भने कतिपय ठाउँमा अब राइट पनि भयो होला होइन।
हजुर
त्यो गलत भएका डिसिजनलाई हामीले सुधार्दै लगिरहेछौँ होइन, र जहाँ हामी सही जस्तो लाग्छ त्यसमा अझ हामी इम्प्रोभाइज गर्दै त्यसमा अगाडि बढिरहेछौँ होइन।
हजुर
सो अहिलेसम्मको यात्रा चाहिँ टोटली सन्तुष्ट या सन्तोषजनक भनेर भन्न चाहिँ मिल्दैन होइन, तर टोटल्ली डिससेटिस्फाइड पनि छैन कि।
हजुर त्यो पनि भन्नु पऱ्यो, इन्जोय गरिराख्नु भएको छ
इन्जोय
एकदमै एकदमै मजाले
प्रोसेसमा।
आफ्नो
हो।
जस्तो
प्यासनसँग इन्जोय गर्नु भएको छ।
अहिलेको कन्टेक्समा हेर्दाखेरि नेपालमा केही छैन होइन, केही पनि हुँदैन, यहाँ जति गरे पनि काम छैन भन्ने त्यो एउटा ट्रेन्ड सेट जस्तो भएको छ कि आफूले सोच्नुभन्दा पनि अरूको त्यो ललैमा लागेर ट्रेन्डलाई फलो गरेर मान्छेहरू बाहिर गइराखेको छ।
राइट राइट
हजुर त अब मान्छेको सपनाको देश सहरमा बसेर आउनु भएको छ, तपाईँहरूलाई यहाँको पनि जर्नी थाहा छ, उहाँको पनि जर्नी थाहा छ, फेरि फर्केर आउँदाखेरिको त्यो जर्नी सबै थाहा छ। यो सबै बुझिसकेपछि चाहिँ हजुरले जस्तै नेपाली युवाहरूलाई होइन के भन्न चाहनुहुन्छ? हुँदै नहुने हो कि कस्तो आफ्नो गोल अनुसार?
फेरि विदेशै जाने हो कि होइन?
यस्तो छ। अब यसमा चाहिँ मेरो कुरा के छ भन्दाखेरि चाहिँ विदेश जानेलाई नजाऊ भन्दिनँ म, होइन। विदेश जाऊ होइन, त्यहाँ सिक होइन, त्यहाँ काम गर, केही वर्ष बस पनि होइन, तर फर्केर आऊ होइन।
हजुर हजुर
तिमीले त्यहाँ सिकेको कुराहरू होइन, त्यसलाई यहाँ इम्प्लिमेन्टेसन गर्न सकिन्छ। त्यहाँ इम्प्लिमेन्टेसन गर्नलाई, त्यहाँ काम गर्नलाई सजिलो होला होइन। एउटा सिस्टममा चलेको छ, भनौँ न, जबै गऱ्यो भने पनि उसले मजाले त्यहाँ घर सर किनेर मजाले लाइफ सेटल गरेर बस्न सक्छ होइन।
सक्छ।
तर त्यसले चाहिँ भोलिको दिनमा ऊ कतिको चाहिँ सन्तुष्ट हुन्छ त भन्ने कुरा हो। प्लस अर्को कुरा चाहिँ च्यालेन्ज, अब यो अलिकति सुन्दा नमिठो पनि कुरा होला होइन, या मैले गलत सोचिरहेको पनि होला होइन। ती जुन अब त्यहाँ नयाँ पिँढीहरू जुन जन्मिरहेछन् होइन, सो तिनले त भोलि त्यो जेनेरेसनलाई क्वेसन गर्ला नि त होइन, हामी कहाँबाट आएको होइन, हामी के हो, हाम्रो आइडेन्टिटी के हो भन्ने खालको क्वेसन्सहरू तिनले गर्न सक्छन् होइन।
हजुर।
त्यो केसमा के गर्ने एक होइन। अर्को केसमा अब ल ठिक छ, उनीहरू अब नेपाल फर्किने कुरा गरे, तर अब बच्चाहरू हुर्किसके, त्यहाँको लाइफस्टाइलसँग ऊ भइसक्यो, घुलमिल भइसक्यो होइन। उनीहरूलाई थाहा भइसक्यो कि हामी 18-20 वर्षमा हामी इन्डिपेन्डेन्ट हुन्छौँ भन्ने थाहा भइसक्यो होइन, हामी अलग्गै बस्ने हो, हामी आफ्नो खुट्टामा उभिन सक्छौँ भन्ने थाहा हुन्छ होइन। सो त्यो केसमा उनीहरू नेपाल फर्क्यो भने ती नयाँ जेनेरेसन यहाँ बस्ला नि त भन्ने कुरा होइन। उसलाई त भन्ला नि होइन, oh dad what shit country is this, 2-3 दिन त रमाउला होइन, तर पछि त उसलाई त त्यो बस्नु सक्दैन नि त।
के गर्ने हो?
हामी त धुलो धुवा खाएर बसिरह होइन, ठक्कर खाएर बसिरह, उसले त अब त्यो कहाँ त्यो होइन, त्यो लेभलको के पनि यहाँ छैन नि त होइन। त्यो त कुनै पनि सिस्टममा चलेको छैन यो देशमा त होइन, हरेक ठाउँमा त्यहाँ छ होइन।
छैन छैन।
त्यो हिसाबले एउटा त्यो च्यालेन्जेस छ त्यो जेनेरेसनलाई होइन। अर्को भनेको अब ती विदेशै बसेर पनि जुन हामी जेनेरेसनका जति पनि साथीहरू छौँ, उसको बालबच्चा त सँगै बस्नेवाला छैनन् होइन। तर हामी त एउटा फ्यामिली, एउटा सोसाइटीमा बसिरहेको बानी होइन, जस्तै जे भए पनि सँगै बसोस् भन्ने एउटा एक्सपेक्टेसन होला। जस्तै हाम्रो बुवाहरूको एउटा एक्सपेक्टेसन छ नि त होइन, हामीलाई लाग्छ कि त्यो अलिकति ओल्ड माइन्डेड हो, अलिक कन्जर्भेटिभ हो, तैपनि उहाँहरूको एक्सपेक्टेसन छ होइन। त्यस्तै गरी हाम्रो पनि जतिसुकै हामी चाहिँ अलिकति भनौँ न फ्लेक्सिबल भए पनि, उदारवादी भए तापनि हामीलाई पनि त्यो सर्टेन ऊ होला होइन। सो यी कुराहरू चाहिँ त्यो च्यालेन्जेसहरू चाहिँ अब त्यो कसरी सर्ट आउट गर्छन् होला भन्ने चाहिँ एउटा मेरो दिमागमा चाहिँ चलिरहेछ कि।
Thought process.
Sorry, यहाँनिर अब क्वेसनमा अलिकति बहकेर कहाँ पुगेछु म आफै होइन। सो मैले भन्न खोजेको चाहिँ होइन, अब जाने होइन, जाने तर केही सिकेर फेरि नेपाल आउने होइन, अलिकति पैसा लिएर आऊ, अलिकति स्किल लिएर आऊ होइन, अलिकति मेन्टालिटी बोकेर आऊ होइन, केही कुराहरू बोकेर आऊ, तर यहाँ गर होइन, माटो त यही हो, आखिर हाम्रो रुट त यही हो होइन, यही गर्नुपर्छ, यही हाम्रो आइडेन्टिटी छ होइन।
सजेसन सजेसन नेपालमै। अँ अँ अँ
भोलि अहिले भनौँ न युएसले अब पोलिसी चेन्ज गर्ने बित्तिकै त्यहाँका कति नेपाली फर्किनु परेको छ होइन, छोडेर आउनु परेको छ, त्यो बाध्यता भोलि जे पनि हुनसक्छ।
अँ अँ जे पनि हुनसक्छ।
त्यो पोलिसी भने त आज यो छ भोलि त्यो हुन्छ नि होइन।
अँ
उनीहरूले भोलि गएर हामी यहाँ 50 वर्ष बसेकाहरूलाई मात्र हामी राख्ने, अरूलाई सबै हामी निकालिदिने भन्ला होइन, त्यो बेला के गर्ने होइन।
निकालिदिन्छ। अँ अँ
सो त्यो पनि कुराहरू सोच्नु पर्यो होइन। सो यो यङ जेनेरेसनले चाहिँ अब फेरि नेपालमा अपर्च्युनिटी नै छैन भन्ने पनि होइन होइन। तपाईँ हामीले गरिरहेछौँ, यत्रो गरिरहेछौँ, बसिरहेछौँ, खै म 2016देखि नेपालमा छु होइन, सस्टेन भइरहेको छु होइन, केही नगरिकनै यहाँ मजाले बाँच्न सकिन्छ होइन।
अँ
हाम्रो खाना लाउन गाह्रो छैन नि त होइन, अलिकति पैसा कमाउनु पो गाह्रो हो त, नत्र अरू कुरा त सबै सजिलो छ नि होइन, मजाले घुमेर खान पुग्छ होइन।
अँ
सो अपर्च्युनिटीहरू पाइला पाइलामा छ कि जहाँ चाहिँ तपाईँको भनौँ न यो त ल्यान्ड अफ अपर्च्युनिटी हो नि त। तपाईँ विदेशमा त सबै कुरा छ, त्यहाँ के गर्ने त्यहाँ कि अर्को काम गर्ने बाहेक अरू केही पनि हुँदैन त्यहाँ।
हो छ। अँ अँ
तर यहाँ त तपाईँले आफ्नो एउटा एम्पायर खडा गर्न सक्नुहुन्छ कि होइन, तर मिहिनेत गर्नु पऱ्यो, त्यो लेभलको प्यासन चाहियो, त्यो लेभलको डेडिकेसन चाहियो, त्यो लेभलको चाहिँ टिमवर्क चाहियो होइन।
हो
सबै कुराहरू भयो भने त यहाँ त अथाह सम्भावना छ नि त। के सेक्टरमा गर्ने, कृषिमा गर्ने कि, टुरिज्ममा गर्ने कि, एग्रिकल्चरमा गर्ने कि, आइटीमा गर्ने कि होइन, या ट्रेडिङमा गर्ने कि होइन, हरेक लेभलको चाहिँ काम गर्न बाँकी छ होइन।
अँ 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 एकदमै
यो त क्यानभास हो भन्छु क्या म होइन। यो क्यानभासले त हामीले जस्तो बनाए त्यस्तै बन्ने हो होइन।
त्यसै अँ अँ
तपाईँ साउथ कोरियाको इक्जाम्पल हेर्नुहोस्, यहीँ नजिकै सिङ्गापुरको इक्जाम्पल हेर्नुहोस्, के थिए ती होइन?
हजुर हो।
एउटा सही नेतृत्वको हातमा चाहिँ पुग्यो, उसले चाहिँ कोइलालाई डायमन्ड बनाइदियो, हिरा बनाइदियो, होइन?
हो।
झन् चेन्ज भयो।
त्यो अपर्च्युनिटी त यहाँ त हाम्रो जग्गा भनेको त तपाईँले भन्यो भने जे फाले फल्छ नि त, केही गर्नु पर्दैन त्यसलाई, फालिदिनुहोस् फल्छ फल्छ।
फल्छ। हो हो हो, लिटरली फल्छ। हो।
त्यस्तो जग्गामा त्यस्तो चाहिँ भूमिमा हामी छौँ, तर यहाँनिर अपर्च्युनिटी देखिरहेको छैनौँ, होइन?
छैन।
युवा जेनेरेसनले गर्न सकिरहेको छैन, होइन?
छैन।
सो छ, होइन, आउनुहोस्, हामीसँग चाहिँ त्यसको लागि कन्सेप्टहरू छ, हामीसँग त्यो खालको एक्सपर्टिजहरू छ, होइन?
हजुर,
तपाईँ हामी छौँ, होइन? हामी हेल्प गर्छौँ,
मिलेर जाउँ, मिलेर जाउँ।
मिलेर अगाडि बढौँ।
मिलेर जाउँ, होइन?
हो हो।
हजुरले एडभाइस दिँदा चाहिँ जस्तो कुन कुन बिजनेस अहिले चाहिँ ट्रेन्डमा छ नयाँ स्टार्टअपहरूको लागि?
अब त्यो लेभलमा हामीले ठ्याक्कै काम सुरु गरिसकेका छैनौँ, होइन? केही स्टार्टअपहरू हामीसँग आउनु भएको थियो, तर उहाँहरू चाहिँ इन्भेस्टमेन्ट सिक गर्न भनेर आउनु भएको थियो, होइन? Not for the advice, not for the mentorship, होइन?
ए।
हामीले यति पैसा चाहियो भन्नुहुन्छ, कोही 1 लाख मागेर आउनुहुन्छ, होइन? 1 लाखले के गर्ने थाहा छैन, होइन? अनि कोही 3 लाख भयो भने हुन्छ भन्नुहुन्छ, होइन? प्लान एम्बिसियस खालको छ, होइन? करोडौँ लाग्ने खालको प्रोजेक्ट छ, होइन? सो हामी के भनिरहेको छौँ अहिले भन्दाखेरि उहाँहरू आउनुहुन्छ, तपाईँको अलि होमवर्क पुगेको छैन, तपाईँको रिसर्च पुगेको छैन, तपाईँलाई मेन्टरसिप चाहिरहेको छ, होइन? सो त्यो पार्टमा चाहिँ काम गरौँ, होइन? तपाईँको यो बिजनेस मोडलमा ठुला ठुला प्लेयरहरूले काम गरिसकेका छन्, तपाईँले गर्दै हुनुहुन्छ, उहाँहरूलाई भेट्नुहोस्, उहाँहरूबाट सिक्नुहोस्, अनि त्यसपछि चाहिँ बरु सहयोग चाहियो भने हामी कुनै बेला पनि एभाइलेबल छौँ, त्यतिसम्म चाहिँ भनिरहेको छौँ हामी।
ग्रेट। जस्तै नेपालमा चाहिँ कस्तो भन्दाखेरि सुनको कटोरा लिएर भिख मागे जस्तो भइरहेछ कि अहिले, भन्न मिल्छ?
मिल्यो, अभियसली मिल्यो, मजाले मिल्यो।
मिल्यो है।
जस्तो अहिलेको युथहरूलाई कसरी मोटिभेट गर्नु पऱ्यो भने हजुरले के भन्नुहुन्छ त?
हरेक कुरा क्विक खोजिरहेछ अहिले युथहरूले।
मसँग त्यस्तो सेक्रेट त केही पनि छैन, होइन? मसँग न जादुको छडी छ न के सेक्रेट छ, होइन? कुनै फर्मुला पनि छैन मसँग।
हजुर हजुर।
मैले यस्तै यस्तै कुरा सेयर गर्ने हो, होइन?
अँ।
अब भनौँ न टाइम भयो भने मैले लामो मेरो जर्नी सुनाइदिन्छु भने, टाइम भएन भने मलाई छोटो रूपमा भनिदिन्छु, होइन? अब त्यही नै हो। अब मैले पढाउँदै गर्दाखेरि पनि कहिलेकाहीँ एकदमै माथि पुऱ्याइदिएर हुन्छु स्टुडेन्टलाई, कहिलेकाहीँ एकदम ग्राउन्डमा झारिदिएर हुन्छु, होइन? त्यो अप एन्ड डाउन हुन्छ कि, होइन?
हो।
मैले त्यो फिल गर्छु नि त, यिनीहरू धेरै माथि पुगे भन्ने लाग्छ, होइन? Now I have to control भन्ने जस्तो लाग्छ कि, होइन? मैले स्टुडेन्टलाई, होइन, पढाउँदाखेरि भन्ने कुरा भनेको चाहिँ
हजुर।
सक्सेस स्टोरिज मात्रै नहेर, होइन, सक्सेस मात्रै हेरेर तिमीहरूले काम गर्न थाल्यो भने, होइन, तिमीहरू आफै त्यो डिप्रेसनमा फ्रस्ट्रेसनमा जान सक्छौ कि। सो उनीहरूको स्ट्रगल हेर्नु पऱ्यो कि, होइन? उनीहरूले कति फेलहरू गरेका छन्, होइन? फर इक्जाम्पल थोमस एल्भा एडिसनले रातारात बत्ती बाले त होइन नि त, होइन? He have tried 10,000 times, होइन? त्यसपछि बल्ल बत्ती बलेको छ कि, होइन? थोमस एल्भा एडिसनले पनि त्यही भन्छ कि, होइन? Like I haven't failed but I have found 10,000 ways that didn't work भन्छ कि, होइन?
एक्ज्याक्ट।
सो यस्तै यस्तै कुराहरूले म मोटिभेट गर्ने ट्राई गरेर आउँछु, होइन? उनीहरूलाई जाऊ भेट, होइन? यस्तो विभिन्न अन्टरप्रेनरसिप प्लेटफर्महरू भइरहन्छ, सेमिनार भइरहन्छ, वर्कसप्सहरू भइरहन्छ, त्यहाँ जाऊ भन्छु, होइन? त्यहाँ सिक, अन्टरप्रेनरसँग भेट, होइन? अनि मैले पनि त्यही गर्छु। मैले पनि कुनै एउटा अन्टरप्रेनर देखेँ भने उसको टाइम लिन्छु, अनि कफी खान बस्छु, उसको कुरा सुन्छु, मेरो कुरा पनि भन्छु, होइन?
हजुर।
कोलाबोरेसन गर्ने ठाउँ रहेछ भने हामी कोलाबोरेसन गर्छौँ, होइन? एटलिस्ट एउटा साथी त बन्यो नि त, होइन?
साथी भयो।
कोलाबोरेसन नभए पनि साथी त बन्यो, भोलिको दिनमा फेरि कतै कोलाबोरेसन गर्ने अवसरहरू आउन सक्छन्, होइन? सो त्यही कुराहरू नै भन्छु। मसँग त्यस्तो सेक्रेट त के पनि छैन तपाईँको।
हुन्छ, अब फ्युचर प्लान चाहिँ हजुरको बाहिर जाने के छ?
बाहिर जाने त छ, तर पर्मानेन्टली जाने प्लान चाहिँ मेरो छैन, होइन?
जाने चाहिँ छैन।
त्यो भइदिए म गइसक्थेँ, होइन? म अस्ट्रेलियाबाट फर्किँदै गर्दाखेरि पनि एकजना साथी जो मेरो रुमभन्दा माथि बस्नुहुन्थ्यो उहाँहरू, होइन? हामी यता ब्याचलरसँगै हो, उहाँ मभन्दा एक ब्याच सिनियर हो, होइन?
हजुर।
अनि त्यहाँ चाहिँ हामी साथी नै हो कि, होइन? सो उसले नै भनेको थियो, अब तिमी फर्किने नै भए पनि त्यो पिआर चाहिँ लिएर जानुपर्छ भन्यो, होइन? अनि मलाई नै हो कि जस्तो लाग्यो, होइन? अनि तिमीले नै गरिदियो, के के गर्नु छ गर, कति पैसा लाग्छ भन भन्यो, होइन? सो उसले नै डकुमेन्टेसनहरू सबै गर्यो, होइन? दुईवटा रिपोर्ट, प्रोजेक्ट रिपोर्ट बनाउनु पर्थ्यो, एउटा मसँग अलरेडी थियो, एउटा उसले आफूले बनाइदियो, होइन? अनि त्यो गरेर उसले गरिदियो, होइन? त्यसको सर्टेन चार्जहरू लाग्यो, मैले त्यो पैसा तिर्दिएँ, होइन? सो नेपाल फर्किएपछि 6 महिनापछि त्यसको रिजल्ट आयो, होइन? त्यो स्किल एसेसमेन्ट भन्ने हुन्छ, होइन?
हजुर।
सो त्यो चाहिँ म स्किल एसेस भएँ, होइन? म चाहिँ इन्जिनियर्स अस्ट्रेलियामा मेरो एज अ इन्जिनियर नाम दर्ता भयो, होइन?
हजुर।
सो पिआरको लागि सबैभन्दा एउटा त्यो कुसे ढुङ्गो भन्छ कि के भन्छ, माइलस्टोन,
स्ट्रङ पोइन्ट भनौँ न।
माइलस्टोन।
होइन? त्यो एउटा हो, होइन? स्किल एसेस भएपछि त्यो अरू भने फर्मालिटीको कुराहरू मात्रै बाँकी थिए। त्यो स्किल एसेस पनि भयो, होइन? अब म नेपाल आएँ, लगभग 6 महिना नै बसिसकेको थिएँ, होइन? तर फेरि त्यो मोटिभेसन आएन त्यो फर्दर प्रोसेसिङ गर्नको लागि, होइन?
पछि साथी एकजना फेरि अर्कै जो लाट्रोमा हामी सँगै पढेको थियौँ होइन, उहाँ पनि केईसीकै ब्याच हो, मभन्दा सिनियर, त्यहाँ हामी साथी थियौँ होइन, एउटै ब्याचमा थियौँ कि एउटै उसमा थियौँ। ऊ नेपाल आयो अनि हामी भेट्यौँ टियु ग्राउन्डमा होइन, त्यहाँ बसेर। अनि उसले फेरि मलाई मोटिभेट गर्न थाल्यो होइन, अब यतिसम्म आइसकेको छ होइन, अब आइएल्स एउटा दिने त हो होइन, एउटा टेस्ट दिने हो, अनि त्यसपछि एप्लाई गर्ने त हो भने मलाई नि हो जस्तो लाग्यो होइन, कुरा त ठिकै हो होइन, टेस्ट दिने हो, पिआर लिएर राख्ने हो, कहिले काहीँ जाने आउने गर्ने त हो भन्ने जस्तो लाग्यो। ल हुन्छ नि त म गर्छु भने। अनि घर आएपछि फेरि त्यो मोटिभेसन फेरि झऱ्यो होइन। सो त्यसले गर्दाखेरि आज लगभग 8-9 वर्ष भयो म फर्केको होइन, त्यो मोटिभेसन आएको छैन अहिलेसम्म चाहिँ।
जाने सोचै छैन हजुरको।
सो I think त्यो मोटिभेसन अब नआउला पनि
हजुरको अन्तरात्माले जो यहीँकै माटो खोजिरहेको छ सायद है।
सायद।
जस्तो हजुरलाई कहिले यस्तो लाग्थ्यो कि अब त यो बिजनेसले डुबाउँछ, अब म केही गर्न सक्दिनँ जस्तो फिल चाहिँ हजुरलाई आउँथ्यो कि आउँदैन थियो मनमा?
खै मलाई त्यस्तो भनौँ न, अब त्यस्तो चाहिँ त्यस्तो खालको डिमोटिभेसन चाहिँ कहिले नि आएको छैन होइन। लाइक म चाहिँ कस्तो भन्दाखेरि अब एक्सपेरिमेन्ट गर्न रुचाउँछु होइन, र म कुनै कुरा नहुने जस्तो देख्यो भने एक्जिट लिइहाल्छु कि होइन, त्यहाँ चाहिँ त्यहाँ अल्झेर बस्दिनँ भनौँ न।
हजुर।
मैले अघि नै भनेँ, मैले कतिवटा एक्सपेरिमेन्टहरू गरेँ होइन।
राइट। राइट।
सो एउटा टाइममा गर्ने हो, अनि त्यो हुँदैन जस्तो लाग्यो भने त्यो लस बुक गर्ने हिँडिदिने हो होइन, and then let's explore the new thing भन्ने हो
सेयर मार्केटको टेक्निक लगाउनु भएको छ होइन?
होइन। एकदमै।
एकदम
सो त्यसले काम गर्दैन भने गर्दैन होइन,
प्रफिट पायो भने बुक गर्ने, लस हुन लाग्यो भने हामी एक्जिस्ट गरिदिइहाल्ने,
एक्जिट गरिहाल्ने।
एक्जिट गर्ने, ल एउटा स्टप लस गर्ने होइन, ल यतिसम्मको लस भयो होइन, त्यहाँ अझै क्यास बर्न गरेर बस्नु, आफ्नो टाइम खेर फालेर बस्नुभन्दा त let's move on.
एउटा स्टप लस गर्ने। अब हामी नेक्स्ट सेगमेन्टमा चाहिँ एउटा ऱ्यापिड फायर क्वेसन हजुरलाई गर्छौँ होइन। हजुरले चाहिँ विदिन अ सेकेन्ड नै रिप्लाई दिन सक्नुहुन्छ। जस्तो फर्स्ट क्वेसन रहेको छ, पैसा कि पर्पज?
Purpose.
साइनोको ट्यागलाइन 3वटा वर्डमा।
Made in Nepal
great.
जस्तो कहिले लगानी गरेर पछुतो लाग्ने बिजनेस गर्नुभएको छ?
छ।
क्रसको नाम if you dear. Crush.
क्रसको त धेरैवटा नाम छ।
कुन चाहिँ पनि हो।
यो प्लिज स्किप स्किप
यो स्टोरी चाहिँ एउटा याद राख्नुपर्ने स्किप।
ओके।
जस्तो हजुरको बिजनेस लाइफ वा हजुरको फ्यामिली लाइफ?
दाम्पत्य जीवन।
Family life,
Okay, perfect.
किनकि बिजनेस चाहिँ मेरो फ्यामिली हो कि, अर्को फ्यामिली मेरो चाहिँ बिजनेस हो।
सेकेन्ड फ्यामिली भनौँ।
या
Message to Nepali youth.
युथहरूको लागि चाहिँ अब यस्तो छ होइन, कुनै पनि कन्ट्री डेभलप भएको छ भने त्यो कन्ट्रीमा चाहिँ त्यतिखेर युथको पपुलेसन धेरै हुन्छ कि होइन। हामी अहिले त्यो भनौँ न फेजमा छौँ अहिले, नेपालमा अहिले युथको पपुलेसन ज्यादा छ होइन। जसरी जापानले त्यो बेलामा उसले क्यास इन गर्यो, युथहरूलाई मोबिलाइज गर्यो हो नि त होइन, उसले युथहरूलाई ट्रेन गर्यो होइन, बाहिर पढ्न पठायो, फेरि ल्यायो होइन, अनि डेभलप गर्यो होइन।
हजुर, हो, हो,
आयरल्यान्डको हिस्ट्री त्यस्तै छ होइन, उसले पढ्न पठायो होइन, पछि आफ्नै देशमा चाहिँ आइटीको इन्स्टिच्युटहरू खोल्न लगायो, खोल्यो होइन, पोलिसीहरू त्यही लेभलको उसले चेन्ज गराइदियो, त्यहाँ गएका सबै मान्छेहरूलाई फेरि देशमा बोलायो होइन, पछि त्यहाँनिर बाहिरबाट कम्पनीहरूको लागि ल यो हामीसँग यस्तो यस्तो रिसोर्स छ भनेर बोलायो, त्यसले उसले डेभलप गर्यो होइन। सो अब यो देशमा पनि सबैभन्दा पहिला त अब त्यो माथि लिडर्सहरू हुन्छन्, जो पोलिसी मेकर्सहरू छन् होइन, जसले कन्ट्रीलाई ड्राइभ गरिरहेछन्, जसले कन्ट्रीलाई चाहिँ हामी समृद्ध बनाउँछौँ भनेर लागि परेका छन्।
हो, हो, हो,
सो उहाँहरूले चाहिँ त्यो एउटा मेन्टालिटी चाहिँ बनाउनु पऱ्यो होइन। तपाईँ हामीले गरेर हुँदैन कि, तपाईँ हामीले त अब त्यहाँ स्ट्रगल मात्रै गर्ने हो कि
हुँदैन। हो,
Struggle
होइन, हामीसँग कति नै रिसोर्स छ होइन, त्यो रिसोर्समा के नै गर्न सकौँला होइन।
हो, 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 हो,
यति धेरै दिमागमा छ तर हामीसँग रिसोर्स यति छ कि होइन, गर्न सकिने कुरा यति धेरै छ जस्तो लाग्छ, तर हामीले थोरै मात्र गर्न सकिरहेछौँ होइन। सो अब युथहरूले पनि यो कुरालाई रियलाइज गरेर होइन, उनीहरूले पनि अब पोलिसी लेभलमा गभर्मेन्ट लिडर्सहरूलाई क्वेसन गर्न थाल्नु पऱ्यो होइन, किन भइरहेको छैन त होइन, मैले यसरी पढेँ तर नेपालमा मलाई अपर्च्युनिटी किन भएन, उसले क्वेसन गर्न थाल्नु पऱ्यो कि होइन।
हो,
क्वेसन मात्र होइन, उसले सल्युसन सहितको क्वेसन गर्न थाल्नु पऱ्यो होइन, why this होइन, why not this होइन, यो किन भएन होइन।
हो,
सो त्यो खालको चाहिँ युथहरूले क्वेसन गर्न थाल्नु पऱ्यो, उनीहरूले अब अपर्च्युनिटी क्रिएट गर्नु पऱ्यो होइन। उनीहरू चाहिँ अब अपर्च्युनिटी सिकर भन्दा पनि अपर्च्युनिटी क्रिएटर भएर निस्किनु पऱ्यो कि होइन, जब सिकर होइन, जब क्रिएटर भएर निस्किनु पऱ्यो होइन।
क्रिएटर बन्नु पऱ्यो। हो, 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 हो,
सो या त्यसको लागि केही समय काम गर होइन, केही समय पढ, अझ विदेश जाऊ होइन, तर ultimately you have to come back.
हो।
त्यही नै हो।
सर, आजको यो जर्नी कस्तो भयो यहाँसम्मको हाम्रो बिजो क्लबको?
त्यही त, अब तपाईँको लगभग लगभग 5:30 भएछ होइन।
हजुर।
3:30।
हामी 3:30बाट सुरु गऱ्यौँ, 4:30, 5:30 होइन, 2 घन्टा हामी बस्यौँ होइन, तपाईँहरूसँग कुरा गर्न पाइयो होइन, आफ्नो जीवनको अहिलेसम्मको यात्रा होइन मैले सेयर गर्ने मौका पाएँ होइन।
हजुर। हजुर। हजुर।
यो लेभलमा मैले अहिलेसम्म सेयर गरेको पनि छैन होइन। सो त्यसको लागि चाहिँ पर्सनल्ली I'm feeling good होइन। सो एकदमै रमाइलो लाग्यो होइन, त्यो सेयर गर्न पाएँ। एटलिस्ट अब यो हेर्नेहरूले पनि एटलिस्ट यस्तो रहेछ भन्ने कुराहरू थाहा पाएँ होइन। कतिलाई थाहा छैन म के के गरेर हुन्छु, कसलाई पनि थाहा हुँदैन कि होइन, त्यो के गरिरहेको छु होइन, के हो त तिमी जसले भेट्यो भने तिमी अहिले के चाहिँ गरिरहेको छौ भन्छन् कि होइन। म के गरिरहेको छु त्यो कसैलाई पनि थाहा हुन्न कि खासमा होइन, म जे पनि गरिरहेको हुन्छु होइन।
हो।
म यो पनि अब चाहिँ अब यो गरिरहेको छु होइन, अनि योदेखि फर्दर बुझ्नु पऱ्यो भने फेरि भेटौँ चियाका कफीको लागि भन्न सजिलो भयो कि होइन।
अब सोधेँ भने चाहिँ पोडकास्ट चलाइदिने। हो,
अब चाहिँ मेरो त्यो इनर्जी चाहिँ होइन तपाईँहरूले सेभ गरिदिनु भयो, त्यसको लागि थ्याङ्कफुल।
इनर्जी
हामी पनि एकदमै ग्रेटफुल छौँ। अनि आज एकदम स्पेसल पार्ट के भयो भने हामीले सोध्न खोजेको क्वेसन चाहिँ हजुरले आफै नै एन्सर दिनुभयो।
हजुरको अटोमेटिकै एन्सर क्रिएट भयो।
त्यो एकदमै हामी ग्रेटफुल छौँ सर हजुरको प्रेजेन्सको लागि।
हस्, thank you.
Thank you so much.
हस्, thank you sir.
हस्, सबैजनालाई धन्यवाद।
हस्।